मेरो दाईको जीवनमा परमेश्वरले गर्नुभएको कामले चाहिँ टच गरेको थियो हैन। अनि साँच्चै हो कि क्या हो यो बाइबलको परमेश्वर, जसलाई चाहिँ अब त्यो बेलाको समयमा चाहिँ येशू धर्म, गाई खाने धर्म, विदेशी धर्म भनेर विभिन्न उपनाम दिइन्थ्यो नि त हैन। अनि दाईको जीवनमा त्यो काम परमेश्वरबाट भएको अचम्मको काम देखेपछि चाहिँ मलाई केही छ है, बुझ्नुपर्छ है भन्ने त्यो एउटा उत्कट इच्छा, चाहना पैदा भएको थियो। अनि म जन्मे हुर्केको त्यो वरिपरि गाउँ वातावरण, जुन समाजमा जुन रीतिविधिमा म जन्मे हुर्के, अब हामी प्राय सबै नै त्यही कल्चरमा हैन, हिन्दू ब्याकग्राउन्डमा हामी जन्मे हुर्केको कारणले गर्दाखेरि अब त्यहाँको व्यथितिहरू, कुरीतिहरू हुन्छ नि समाजमा, त्योदेखि चाहिँ एकदम हरेक दिन मन चाहिँ विरक्त हुन्थ्यो। अनि ठ्याक्क नयाँ कुरा पाउँदाखेरि चाहिँ मलाई केही छ, मैले खोजी गर्नुपर्छ, मैले बुझ्नुपर्छ भन्ने त्यो चाहना भएर म यतातिर मोडिएँ।
यो ईश्वर चाहिँ सत्य सत्य छ जस्तो लाग्न थाल्यो।
हजुर।
भनेपछि आन्टीको परिवारले साथ नदिँदा त्यस्तो राम्रो राम्रो कुराहरूतिर तपाईँलाई चाहिँ साथ दिन्छु, उनीहरूको लागि चाहिँ यो राम्रो भनिराख्दा ख्रिस्टमा चाहिँ के भेट्नुभयो जसले गर्दा परिवारले साथ नदिए पनि विरोध गरे पनि यसैमा तपाईँ पक्रिराख्नुभयो? यसुलाई हृदयमा किन राख्नुभयो?
यो एकदमै राम्रो कुरा प्रश्न, किनभने जब मैले पहिलो सुरुमा त एउटा ट्र्याक्स पढ्ने मौका पाएँ, त्यसपछि धेरै कुरा बुझिएन। अनि पछि बाइबल पढ्ने मौका पाएपछि मैले बाइबल पढ्न थालेँ। त्यसपछि सङ्गति चर्च पनि जान थालेँ। एकदमै सानो झुन्डा थियो त्यो बेला, करिब 42 वर्ष अगाडिको कुरा होला सायद। अनि जब म त्यहाँ गएपछि र बाइबल पढ्न थालिसकेपछि मैले यो बुझेँ कि म चाहिँ एक पापी मानिस हुँ अनि ख्रीष्ट चाहिँ मेरो पापको निम्ति बलिदान हुनको निम्ति संसारमा आउनुभएको हो र म जस्तो पापीको लागि उहाँले यति ठुलो प्रेम गर्नुभयो कि आफ्नो जीवनै मेरो निम्ति दिनुभयो।
हजुर।
अनि यो जस्तो ठुलो प्रेम त के चाहिँ हुन सक्छ त? म चाहिँ एकदमै प्रेमको भोको थिएँ र मेरो चाहिँ आमा सानोमै बितेको कारणले गर्दा मलाई चाहिँ धेरै आमाको त्यो प्रेमको भोक लाग्थ्यो क्या। मलाई पनि मेरो आमाको माया पाउनु पाए कस्तो हुन्थ्यो होला। मेरो साथी सङ्गीहरूले सबैले उसको आमाको माया पाउँदा म चाहिँ नपाउँदा मलाई चाहिँ त्यो एकदमै हुन्थ्यो। अनि डाहा लाग्ने एक प्रकारको, अनि रिस उठ्ने, अनि दिगदारी लाग्ने, अनि अशान्ति मनमा छटपटी हुने, ती सबै त मेरो पापको कारण रहेछ एक प्रकारले सोच्दाखेरि। अनि म काठमाडौँ आउँदाखेरि मेरो मेन उद्देश्य चाहिँ के थियो भने म चाहिँ शान्ति पाउनको लागि आएको थिएँ, होइन, खुसी हुनको लागि। यहाँको सबै मन्दिरहरू, यहाँ भएको मन्दिरहरूमा गएर पूजा गरेर बत्ती बालेर लामाहरूलाई दानहरू दिएर मनमा एकदमै शान्ति हुन्छ होला, खुसी लाग्छ होला, त्यो नै सोचाइले आएको हो। तर आउने बित्तिकै सबै मन्दिरहरू पनि म धाएँ, तर काहीँ पनि त्यस्तो शान्ति, काहीँ त्यस्तो मैले चाहेको त्यो शान्ति र प्रेम मैले काहीँ पनि पाइनँ। अनि ख्रीष्ट येशूले गर्नुभएको त्यो महान प्रेमलाई जब मैले सम्झेँ, जुन मेरी आमाले भन्दा पनि बढी माया गरेको, अनि त्यो कुराले चाहिँ एकदमै छोयो। म जस्तो एउटा पापी मानिस परमेश्वरको विरोधमा गएको अनि नरकमा गइरहेको, डरलाग्दो होइन, आफ्नो पापको कारणले गर्दा। तर ख्रीष्ट येशूले मलाई यति धेरै प्रेम गर्नुभयो कि आफ्नो जीवनै मेरो निम्ति दिनुभयो। अनि त्यो कुराले चाहिँ मेरो हृदय एकदमै छोयो। अनि मैले चाहिँ निर्णय गरेँ कि अब मैले चाहिँ ख्रीष्ट येशूलाई मेरो हृदयमा राखेर मैले जीवनभरि उहाँलाई मैले पछ्याउनु पर्छ भन्ने जुन त्यो कुराले चाहिँ हृदय छोएर म अनि ख्रीष्ट नै मुक्तिदाता हुनुहुन्छ भन्ने कुरो बुझेर अनि उहाँलाई मैले त्यस दिन त्यस समयदेखि आफ्नो हृदयमा ख्रीष्टलाई राखेँ र उहाँलाई ग्रहण गरेको हो।
जुन यीशुलाई हृदयमा राख्नु हुँदाको परिणाम आज हामीले पनि देखेका छौँ। र यो समय त ज्यादै नै अलिकति तपाईँहरूको त अब टिनेजर भनौँ अथवा किशोर अवस्थामा हुनुहुन्थ्यो, अब बढ्दै पनि जानुभयो।
मण्डलीमा त त्यो समय ताका त अब यो त आजभन्दा कति वर्ष अगाडिको, लगभग कति वर्ष?
मेरो लागि 42 वर्ष अगाडि, 42 43।
हजुर, 42 वर्ष अगाडिको कुरा। अनि हाम्रो दिदीको लागि पनि लगभग 30-31 वर्ष अगाडिको कुरा।
30, 31।
हामी जन्मेका थियौँ त कतिजना थिएनौँ। अनि पक्कै पनि मण्डलीमा युवाहरू कमै थियो होला। अनि त्यो समयमा अब विवाहका केही कल्पना परिकल्पनाहरू पनि आए होलान्, चुनौतीहरू पनि थियो होला। के लाग्थ्यो त्यतिखेर विवाह सम्बन्धमा तपाईँहरूलाई? मैले जीवनसाथी पाउँछु कि पाउँदिनँ, अनि कसरी अघि बढ्नुपर्छ जस्तो तपाईँहरूलाई कसरी अघि त्यस विषयमा सोच्नुभयो आन्टीले?
भन्नाले जीवनसाथीको विषयमा
हजुर, आफू त युवा अवस्थामा छ, अनि अब मण्डलीमा त युवाहरू कम छन्, अनि कस्तो फिल गर्नुहुन्थ्यो त्यतिखेर?
हो, मण्डलीमा युवाहरू त एकदमै कम हो होइन। अहिले जति युवाहरू देखिन्छ यो त एकदमै राम्रो र खुसीको कुरा हो। त्यो बेला त युवाहरू एकदमै कम होइन। मण्डलीमै अब 20-30 जना विश्वासी हुन्थे भने अब त्यहाँ युवाहरू कतिजना हुन्थे होइन। त्यसले गर्दा अब म पनि त युवा हुँदै थिएँ। अब 16 वर्ष त युवै हो, अब उमेर त अरे समय त बित्दै गयो। तर जीवनसाथीको विषयमा सोच्नु पर्दा चाहिँ खासै त्यस्तो फिक्री चाहिँ लाग्दैन थियो, किनभने परमेश्वरलाई पाएर त्यो एक प्रकारको अचम्मको शान्ति र आनन्दले हृदयमा बास गरेपछि त्यो आफ्नो जीवन र भविष्यको विषयमा त्यति शान्ति र फिक्री र चिन्ता चाहिँ नहुँदो रहेछ होइन। तर पछि गएर परिवारले अनि अब तिम्रो विवाह गर्ने बेला भयो भन्दाखेरि अनि अगुवाहरूले पनि त्यस्तै कुराहरू गर्दाखेरि चाहिँ याद हुँदो रहेछ, हो अब मैले विवाह गर्नुपर्छ भन्ने सोचाइ चाहिँ हुँदो रहेछ। र त्यसमा फिक्री भन्दा पनि परमेश्वरमा प्रार्थना चढाउने कार्य चाहिँ भयो युवा अवस्थामा। अब हो रहेछ, मैले विवाह गर्ने बेला चाहिँ अब हुँदै रहेछ, अब परिवारले पनि भन्छन् अनि अगुवाहरूले पनि त्यो भन्नुहुन्छ, त्यसले गर्दा अब प्रार्थना गर्नुपर्छ भन्ने चाहिँ त्यो भएको थियो।
हाम्रो दिदीको सवालमा चाहिँ विवाह सम्बन्धमा कहिलेदेखि प्रार्थना गर्नुपर्छ अथवा कसरी त्यसको लागि चाहिँ अघि बढ्नुपर्छ भन्ने आयो।
यस्तो थियो हाम्रो। म चाहिँ अब कसरी म परमेश्वरको विषयमा सिक्ने, कसरी म अझै परमेश्वरलाई चिन्दै जाने, अघि बढ्दै जाने भन्ने त्यो जिज्ञासा ममा भइरहेको थियो। विश्वास त गरेँ होइन प्रभु येशू ख्रीष्टलाई, अब म कसरी उहाँमा बढ्ने त भन्ने कुराहरूमा म लागिरहेको कारणले म 14, 15, 16, 17, 18 वर्षसम्म मलाई विवाहको त्यस्तो मैले गर्नुपर्छ, सबैको भइसक्यो मेरो भएन भन्ने त्यस्तो फिक्री मलाई थिएन। अनि त्यही हो, गाउँ समाजमा आफन्तहरूको बिचमा सबै अविश्वासीहरू हुँदाखेरि चाहिँ त्यो कुराहरू आउँथ्यो। किनभने हाम्रो त्यति बेलाको समय भनेको 16-17 वर्षको उमेरमा प्राय सबैको बिहा भइसक्थ्यो अविश्वासीहरूको। अनि हामी 18 वर्ष हुँदा 20 वर्ष हुँदा भनेको त त्यो त एकदमै ढिलो त्यो बेलामा, अझ आन्टीहरूको समयमा त झन् अलि झन् गाह्रै थियो होइन। अनि मसँगै सँगैका मेरा काकाका छोरीहरू, ठुलो बुवाका छोरीहरू, फुपूहरू आफ्नै आफ्नै एजको सबैको विवाह भइसकेको थियो म 20 वर्ष हुँदा। अनि मैले मेरो विषयमा चिन्ता थिएन, मैले चिन्ता गर्ने थिएन होइन, तर मेरो चिन्ता अरूहरूलाई लाग्थ्यो, उहाँहरूले गर्नुहुन्थ्यो अब यो किन बिहा गर्दिनँ होइन, बुढी हुने भए कसैले पनि नलाने भयो, कारण के त भन्दा क्रिस्चियन भएको कारणले गर्दा भन्ने त्यो उहाँहरूले आफैले प्रश्न उठाउनुहुन्थ्यो, आफैले कन्क्लुजन निकाल्नुहुन्थ्यो, उत्तर पनि दिनुहुन्थ्यो होइन। तर मलाई चाहिँ फिक्री लाग्ने थिएन। अनि जब म 20 वर्ष भइसकेपछि पछि चाहिँ अब बुवाहरूले पनि अब उमेर भइसक्यो बिहा गर्नुपर्छ भनेर कुराहरू निकाल्नु भएको थियो। अनि उहाँहरूले 2-3 ठाउँबाट विवाहको कुराहरू पनि ल्याउनु भयो, कोही विश्वासी कोही अविश्वासी हुन्छ नि त। अनि उहाँहरू वचनमा त्यति बढ्नु भएको थिएन, परमेश्वरमा त्यति बलियो हुनुहुन्थेन, भर्खर बुझ्दै हुनुहुन्थ्यो। त्यो भएको कारणले गर्दा अनि ती सबै कुराहरूलाई चाहिँ मैले कसरी लिएँ भन्दा म परमेश्वरको छोरी हो, मैले परमेश्वरको निम्ति जिउनुपर्छ। परमेश्वरले मलाई उहाँको समयमा एउटा जीवनसाथी दिनुभयो भने पनि ठिकै छ, मलाई यस्तो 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 चाहिन्छ भन्ने मेरो कुनै मान्यता छैन, माग छैन होइन। जस्तो दिनुहुन्छ म त्यस्तै स्वीकार गर्छु, म तर जीवनसाथीकै निम्ति कुद्दिनँ भन्ने मेरो धारणा थियो र मैले त्यो फिक्री पनि गरिनँ विवाहको सवालमा।
यस्तो निष्फिक्री जीवन है उहाँको विवाह सम्बन्धमा, यो चाहिँ परमेश्वरबाट परमेश्वरले तपाईँले पाउनुभयो। अनि परमेश्वरलाई प्रेम गर्ने मान्छेहरूको लागि चाहिँ विवाह चाहिँ ठुलो विषय होइन रहेछ, प्रभुको सेवा प्रभुको कामको लागि। अनि त्यो बेलामा तपाईँहरूको साथी सर्कल चाहिँ कस्तो थियो? साथी कस्तो पाउनुभयो अथवा साथीको प्रभाव के रहेछ जस्तो लाग्छ त्यो समयहरूमा हाम्रो आन्टीको सवालमा?
अवश्य नि, किनभने युवा अवस्थामा साथी एकदमै मनपर्छ अनि साथी हुनु पनि पर्छ। यदि हामी युवा अवस्थामा साथी बनाउन सक्दैनौँ भने हामी कस्तो खालका हौँ भनेर हामीले आफूले आफूलाई प्रश्न पनि गर्नुपर्छ। किनभने साथी कोही नहुनु भनेको चाहिँ सायद हामी घमण्डी छौँ कि होइन, हामी एकदमै अरूहरूलाई मन नपराउने खालको व्यक्ति छौँ कि भन्ने पनि हुनसक्छ।
है।
त्यसले गर्दा साथी हामीलाई चाहिन्छ अनि हुनु पनि पर्छ। मेरा पनि धेरै साथीहरू थिए त्यो बेला। तर जब हामी क्रिस्चियन भयौँ, विश्वास गऱ्यौँ, तर कस्तो साथी बनाउनु पर्छ भनेर चाहिँ बाइबलले स्पष्ट सिकाएको छ। तर साथीको प्रभाव चाहिँ पर्छ र यदि हामीले खराब साथीलाई सङ्गत गऱ्यौँ भने खराबै प्रभाव पर्छ, असल साथीलाई सङ्गत गऱ्यौँ भने असलै साथीलाई प्रभाव पर्छ। र जवानी उमेरमा अहिले आएर अब विभिन्न खालको परीक्षा ल्याउने युवाहरूलाई परीक्षामा पार्ने कुराहरू जस्तै मोबाइल भयो, अनेक अनेक यस्ता कुराहरू होइन अब छन् भने त्यति बेला पनि थियो, साथी थिए होइन। खराब साथीको सङ्गत गर्दाखेरि खराब बनिने खाल होइन बनिने। र त्यति बेला मेरो समयमा चाहिँ टेलिभिजन आएको थियो। अहिले टेलिभिजन भन्छ कि भन्दैन, टिभी भन्छ होइन। त्यति बेला टेलिभिजन भनिन्थ्यो। ओहो टेलिभिजन भनेपछि एउटा कसैको घरमा टेलिभिजन छ भने त्यो एकदम धनी व्यक्ति। काठमाडौँको छतबाट मैले हेर्दाखेरि कसै कसैको घरमा मात्रै त्यो टेलिभिजनको एन्टिना देखिन्थ्यो। ओहो त्यो घर चाहिँ धनी रहेछ है, त्यसमा चाहिँ टेलिभिजन हेर्नु पाएपछि के चाहियो होइन। ठ्याक्कै म 15-16 वर्षको उमेरको कुरा त्यो चाहिँ होइन।
सबै जम्मा भएर।
तर पछि गएर टेलिभिजन हरेकको घर हरेकको कोठामा भयो अनि त्यसको असर पनि युवाहरूलाई चाहिँ एकदमै पर्यो है, नपर्ने होइन। तर अहिले पनि र त्यो बेलामा पनि युवाहरूलाई परीक्षामा पार्ने, परमेश्वरदेखि टाढा लाने त त्यहाँ छँदै थियो समस्याहरू। किनभने शैतान त त्यहाँ छँदैछ, शैतान त त्यो बेला पनि छ, अहिले पनि छ, भोलि पनि हुनेछ नि त होइन। त्यहाँदेखि शैतानले त युवाहरूलाई जहिले पनि परमेश्वरदेखि भड्काएर संसारमा लाने र संसारतिर तान्न त खोजिहाल्छ। अहिले मोबाइलको कारणले गर्दा युवाहरू संसारिक भए भनिन्छ, तर त्यो बेला पनि धेरै युवाहरू संसारिक थिए नि होइन। तर कस्तो खालको सङ्गत गर्ने भन्नेमा चाहिँ त्यो व्यक्तिमा भर पर्ने कुरा हो र उसले बाइबल बुझेको छ भने बाइबल अनुसार हामीले असल व्यक्तिलाई सङ्गत गर्नुपर्छ भनेर होइन। खराब सङ्गतले असल चरित्र पनि बिगार्छ। त्यसले गर्दा मेरो समयमा पनि म युवा हुँदा पनि हामीलाई परीक्षामा पार्ने, संसारतिर तान्ने कार्यहरू अथवा चिजहरू नभएको चाहिँ होइन। के पुगे पुगेन प्रश्नको उत्तर तपाईँहरूलाई?
अनि प्रशस्तै उत्तर चाहिँ हामीले पायौँ होइन त प्रश्नको साथमा।
ल।
उहाँले एउटा रोचक कुरा के भन्नुभयो भने साथीहरू, जसरी अहिले चाहिँ मोबाइल होइन अनि त्यस्तै फेसनहरू एउटा ट्रेन्डिङमा छ नि त, अनि मोबाइल नभएको मान्छे छैन, अनि जसले गर्दा हामी एकदमै रात दिनै त्यसमा हामी डुबेको हामीलाई थाहा हुँदैन। त्यस्तो परीक्षा पार्ने एउटा तत्त्व चाहिँ हामीसँगै छ। अनि पहिला पहिलाको मान्छेहरू त यस्तो हुँदैन थियो होला है भनेर हामीलाई लाग्छ कि मलाई पनि लाग्थ्यो। र उहाँले भनिहाल्नुभयो परीक्षाको रूप चाहिँ अर्कै थियो त्यतिखेरको समयमा। जसरी अहिले युवाहरू मोबाइलमा लिप्त भएको छ नि, ट्याप्पै टाँसेको छ नि, अनि त्यसरी नै त्यो बेलाको समयमा चाहिँ टेलिभिजन रहेछ।
है, उहाँहरूले घन्टौँ समय दिन सक्ने भुतुकै हुने रहेछ नि त।
अनि त्यस कारणले गर्दा एबेनेजर मण्डलीले यति त्यसको निम्ति डिफेन्ड गर्नु पर्यो होइन, त्यसको प्रतिकार गर्नु पर्यो कि अब हरेक विश्वासीको घरमा टेलिभिजन राख्न नपाइने यस्तो नियम पनि निकाल्नु पर्यो। कारण चाहिँ हरेकका छोराछोरीहरू सधैँ टेलिभिजनमा, स्कुलबाट आयो टेलिभिजनमा, स्कुल जानु अगाडि टेलिभिजनमा, अनि नपढ्ने होइन, अनि संसारिक कुराहरू त्यहाँबाट सिक्ने, यस्तो एकदमै भएको कारणले गर्दाखेरि एबेनेजर चर्चले कि अब चाहिँ विश्वासीको घरमा टेलिभिजन राख्नु पाइँदैन, यस्तो नियमसम्म लगाएको थियो। अहिले सुन्नुभएको छ तपाईँले? अहिले सुनिँदैन, किनभने टेलिभिजन छ भए पनि हेर्दैनन्, किनभने हातमा मोबाइल छ। टेलिभिजनमा आउने भन्दा डोब दब्बर तेबर होइन कुराहरू त्यहीँ आउँछ। त्यसैले गर्दाखेरि यो समस्या चाहिँ एकदमै जटिल हो र त्यसबाट चाहिँ अवश्य जोगिनै पर्छ हामी युवाहरू, त्यति बेलाको युवाहरू अनि अहिलेको युवाहरूमा सबैमा यो परीक्षा चाहिँ आउने नै थियो। अनि म पनि जोगिएको हो सकेसम्म होइन, मैले पनि हुँदैन भन्ने कुरा चाहिँ मेरो दिमागमा छाप लगाइसकेको थियो, म त्यसमा लाग्नु हुँदैन भन्ने कुरा चाहिँ मलाई लाग्थ्यो।
त्यही भएर
अनि पाहुना भएर कसै घरमा टेलिभिजन सधैँ खोल्लाइराखेको हुन्छ, त्यो हुँदा पनि एकदम अशान्ति, मनमा अशान्ति हुन्छ। अब बसुन्जेल पाहुना भएर बसुन्जेल होइन, अब त्यहीँ आँखाको अगाडि आउँछ, के के त देखिन्छ, मैले यो हेर्नु हुँदैन थियो, त्यो दिमागमा चाहिँ यो छाप थियो त्यति बेला है।
मण्डलीमा यस्तो भइरहेको रहेछ, त्यही भएर मैले पनि टिभी नै हेर्नु पाएन। घरमा टिभी नल्याउने, साथीको होइन छिमेकीको घरको उसमा र घाँटी तन्काउँदा तन्काउँदा त झ्यालबाट हेर्दा हेर्दा कहिले त पर्दा लगाइदिने, अन्त हेर्न नपाउनु, हेर्न पाइँदैन थियो हामीले पनि। उहाँ त अलि ब्ल्याक एन्ड व्हाइट जमानाको देखिको टिभीको अनुभवी हुनुहुन्छ होला सायद। हाम्रो दिदी त रङ्गिन टिभीमा आउनुभयो, त्यही माथि च्यानलहरू होइन एन्टेनाहरू झुन्ड्याइ झुन्ड्याइ हेर्ने समयहरूमा हुनुहुन्थ्यो।
अब त्यो टेलिभिजनको कुरा गर्दाखेरि रमाइलो छ, मैले पनि भोगेको कुरा होइन। अब मेरो घरमा ब्ल्याक एन्ड व्हाइट थियो, अनि अब घरदेखि अलि पर अहिले नागढुङ्गाको जुन चौकी छ त्यहाँनिर चाहिँ एउटा धान पिसाउने मिल थियो। त्यहाँ चाहिँ त्यो साउले रङ्गिन ठुलो, हाम्रोभन्दा ठुलो साइजको टिभी ल्याएर झ्यालमा राखिदिन्थ्यो। अनि हामीलाई त्यो ब्ल्याक एन्ड व्हाइट चाहिँ एकदमै अब खल्लो भयो नि त, किनभने म पनि त्यतिखेर अब त विश्वासमा बामी सर्दै थिएँ, प्रभुमा त्यति बलियो भइसकेको थिएन। अनि रङ्गिन हेर्न जाने भन्ने त्यो हुन्थ्यो क्या। अनि कतिपटक गयो पनि, अनि थाहा छ यसमा लाग्नु हुँदैन, यो हेरिरहनु हुँदैन, यसमा लत बस्छ, यसले परमेश्वरदेखि टाढा बनाउँछ। तर पनि यति सङ्घर्ष हुने होइन, मनले चाहिँ के गरिरहेछ त, त्यो पुरानोले चाहिँ चाह गरिरहेछ, आज त यस्तो आउँथ्यो होइन, हेर्नुपर्ने कति बज्यो भन्ने, अनि त्यो एकदम कौतूहलता हुने।
हेऱ्यो यति बज्यो।
अनि एकदमै धेरै गाह्रो भइसकेपछि अनि हाम्रो घरमा चाहिँ दाइ र म अघि बढ्दै थियौँ, बुवा आमालाई त त्यो मतलबै थिएन होइन। अनि दाईको र मेरै पर्थ्यो, कतिपटक म रोक्न खोज्थेँ होइन, उहाँले खोलेर सबै आवाजहरू गुन्जाइदिएर राखिदिनुहुन्थ्यो होइन। कतिपटक उहाँले वास्ता नगर्दा म खोल्थेँ होइन, त्यस्तो हुन्थ्यो क्या। अनि अब जसरी पनि यो बाटो उम्किनु छ, यो यसको लत छुटाउनु छ भन्ने भएपछि चाहिँ अब मैले एक दिन चाहिँ टिभी नै लट्ठीले हानेर फुटाएँ। किनभने यो सधैँ छौन्जेल त आफ्नो तन मन होइन धन सबै त्यतैतिर भएको जस्तो अभिलाषा क्या भइरहने।
हेरिन्छ।
यो फुटायो भने त कसैले पनि हेर्दैन, दाइ भाइले पनि खोल्दैन, मैले पनि खोल्दिनँ, खोले पनि आउँदैन होइन। फुटाएँ होइन। 5-6 महिनासम्म त्यसको मैले गाली चाहिँ धेरै खाएँ बुवा आमाबाट, किनभने तेरो पैसा परेको थिएन त्यहाँ, त्यसैले त्यसो गरिस् भन्ने होइन। अनि शान्त भयो, 5-6 महिना आनन्द भयो। पछि बनाएर ल्याएपछि फेरि सङ्घर्ष सुरु भयो होइन। त्योसँग जुझ्न, त्यो समयको त्यो हामीसँग मोबाइल थिएन, टिभी थियो अनि रेडियो। रेडियो म के गर्थेँ त भन्दा बेलुका सुत्ने बेलामा एफएमहरू विभिन्न त्यो प्रकारको एफएमहरू बज्थ्यो, राति भएपछि सदाबहार गीतहरू बज्ने होइन।
त्यो छुटाउन मन नलाग्ने, अनि कानमा यसरी सिरानीमा राखेर मजाले सुनेर सुत्ने। बिहान उठ्दाखेरि त त्यो पनि सुतिसकेको हुन्थ्यो, स्याहार स्याहार गरिरहेको हुन्थ्यो क्या होइन। त्यस्तो प्रकारको छोड्नलाई त्यो भनेको चाहिँ कस्तो हो भने हामीलाई त्यो जस्तो हामी जाँड रक्सी चुरोटको होइन अरू लागु पदार्थको लत भन्छौँ नि, त्यो झन् ठुलो लत हो क्या। हामीलाई हेर्ने बानी छ र हामी त्यसलाई छोड्न सक्दैनौँ भने। अनि ध्यान त्यतै भइरहेपछि हामी परमेश्वरतर्फ कसरी बढ्न सक्छौँ? अनि बिस्तारै बिस्तारै मैले त्यसलाई छोड्दै गएँ होइन। अनि त्यसबाट विजय पाएँ। अब जब म परमेश्वरतर्फ बेसी व्यस्त हुन, चर्चको सेवकाईमा अनि सङ्गतिहरूमा यताउता व्यस्त हुन थालेँ, अनि त्यसलाई साइड लगाएँ। अनि त्यसको परिणामहरू त्यो बेलामा हामी धेरै देख्छौँ, हाम्रा युवा साथीहरू धेरै थिए होइन। अनि त्यस्तै त्यस्तै कुराहरूले गर्दा, संसारको साथी सङ्गतले गर्दा आज धेरै साथीहरू हामीले गुमाएका छौँ, हाम्रो बिचमा छैनन् होइन, त्यो परीक्षा त्यो पासोमा फसेको कारणले गर्दा। त्यसैले त्यो बेलामा टिभी थियो, टिभी हेरेर फस्थे मान्छे, अनि ए त्यस्तो रहेछ भनेर हामी सोच्दैछौँ भने आज हामी झन् बेसी होसियार हुनुपर्छ। किनभने अहिले त विश्व नै हाम्रो हातमा छ नि होइन। हामी यसो यसो गरेको भरमा सबैतिर पुग्न सक्छौँ। हामीले चाहेको, चाहे राम्रो होस् चाहे नराम्रो होस्, हरेक कुराहरू हामी हातमै हेर्न सक्छौँ। कसैको अनुमति लिन नि पर्दैन होइन, कतै जानु पनि पर्दैन, केही लगानी गर्न पनि पर्दैन। त्यसैले हामी हरेक होसियार हुनुपर्छ। त्यसले हामीलाई परमेश्वरदेखि टाढा बनाइरहेछ कि, अश्लीलतातर्फ लगिरहेछ कि होइन, परमेश्वरको विरुद्धमा विद्रोह गर्नलाई त्यसले उक्साइरहेको छ कि, हामी होसियार चाहिँ हुनुपर्छ।
याद गर्नुभयो साथीहरू, कत्रो लडाइँ उहाँहरूले गर्नुभएको रहेछ कि। अनि दिदीले भन्नुभयो भर्खरै त्यो बेलाका साथीहरू आज छैनन्, अनि ती कुराहरूसँग प्रतिकार नगर्ने भएको हुनाले उहाँले चाहिँ साथी गुमाउनु भयो है। उहाँ ती साथीहरूले जसले चाहिँ उहाँहरूले जसरी प्रतिकार गर्नु भएन आफ्नो अभिलाषाहरूसँग। अनि र एउटा भर्खरै मैले ठ्याक्क याद आएको थियो, फेरि तुरुन्तै मैले बिर्सेँ है त्यो दोहोऱ्याउने क्रममा चाहिँ म फेरि सम्झ्यो भने तपाईँलाई फेरि सोध्छु म अहिले एकछिनमा। भनेपछि तपाईँहरूको समयमा चाहिँ एउटा अभिलाषाको रूपमा त्यस्ता कुराहरू खडा भएका थिए। मलाई एउटा कुरा याद आयो टेलिभिजनको कुराहरू गरिराख्दाखेरि, पछि हाम्रो घरमा पनि आयो टेलिभिजन। आइसकेपछि यति माथि अल्गो त्यो दराजमाथि राखेको थियो कि हेर्दा यत्तिकै हेर्नु पर्थ्यो, हेर्दा हेर्दा घाँटी दुइसक्यो, यसरी हेरेको छ, यसरी हेरेको छ, उठेर हेरेको छ, हेरेको चाहिँ हेरेको हेरै छ। अनि जहिले चर्चमा आयो आफूलाई दोषी महसुस हुने, पापी भएको, एकदमै दुष्ट भएको महसुस हुने घर गइसकेपछि। अनि पछि चाहिँ मैले नहेर्ने निर्णय गरेँ। एकचोटि त दिदीले जस्तै मैले त्यसलाई हाने, तर एकदम बलियो हुने त्यो बेलाको टिभीहरू नफुट्ने। अनि मैले टिभीमा एउटा लेखेँ, संसारलाई प्रेम नगर भन्ने पद होइन, पहिलो यूहन्ना 4:15। अनि मैले त्यहाँ चाहिँ टिभीलाई प्रेम नगर, न त टिभीमा भएका कुराहरू, जसले टिभीलाई प्रेम गर्दछ पिताको प्रेम त्यसमा हुँदैन होइन। अनि त्यसपछि के छ, संसार बिति जान्छ र टिभीमा भएका कुराहरू पनि होइन। यसरी चाहिँ त्यो पद मैले लेखेको थिएँ। सायद मोबाइलमा लेख्ने दिन पनि आइसकेको छ है तपाईँहरू हामी सबैको। म अर्को प्रश्नतिर लागेँ। हामी अघि विवाह गर्ने गर्नैतिर पुगिसकेका थिएँ। कतिजनालाई त्यहाँ कस्तो जिज्ञासा महसुस भइसकेको थियो होला। म फर्केँ है तपाईँहरूको मनको कुरा बुझ्दै। एउटा युवतीले, अब युवती युवाहरूमा केही कुराहरू फरक होला, युवतीहरूले अब विवाहको चुनौतीहरूको विषयमा अघि अब हामी अलिक थोरै हेऱ्यौँ, साथी नहुँदा कसरी उहाँले धैर्य गर्ने अथवा कसरी चाहिँ नि स्थिर हुने, कसरी प्रभुमा भरोसा गर्ने भन्ने कुरा थोरै हामीलाई भनिसक्नुभयो। तर पनि एउटा युवतीले चाहिँ विवाहको विषयमा कहिलेदेखि सोच्न र प्रार्थना गर्न उचित होला त?
है।
हजुर।
सोधेको अब अहिले त्यो भन्दाखेरि अलिकति त्यो त त्यति वास्ता त लाग्दैन त्यो कुरालाई, होइन। तर अनुभव गरिसकेपछि चाहिँ मेरो विचारमा चाहिँ युवतीहरूले चाहिँ 20 वर्ष पुगेपछि चाहिँ विवाहको लागि प्रार्थना गर्नु सुरु गर्नु राम्रो हुन्छ जस्तो लाग्छ। र त्योभन्दा पहिला चाहिँ ऊ शारीरिक रूपमा, आत्मिक रूपमा, सामाजिक रूपमा ऊ तयारी हुनुपर्छ, होइन। अब त्यसपछि चाहिँ प्रार्थना गर्नु, 20 वर्षपछि प्रार्थना गर्नु सुरु गर्नु राम्रो हुन्छ जस्तो लाग्छ मलाई। किनभने शारीरिक रूपमा ऊ तयारी भइसकेको पनि हुन्छ र अर्को कुरा सामाजिक रूप पनि उसले धेरै कुरा बुझिसकेको हुन्छ र ऊ आत्मिकमा बढ्ने हो भने त्यो बेलासम्म ऊ धेरै बढ्न पनि सक्छ, धेरै कुरा बुझ्न पनि सक्छ। र यी तीन कुराहरू चाहिँ एउटा युवतीले बुझ्नै पर्छ, हुनैपर्छ उसको जीवनमा कि ऊ सबभन्दा पहिला ऊ आत्मिक रूपमा तयारी हुनु पर्यो। हामी सबैले चाहन्छौँ आत्मिकी श्रीमान पाइयोस्, राम्रो श्रीमान, असल भन्नु नै हाम्रो विश्वासमा चाहिँ आत्मिकी हो। वास्तवमा एउटा व्यक्ति आत्मिकी छ भने ऊ सबै तरहले राम्रो हुन सक्छ, होइन। हामीलाई राम्रो श्रीमान पाइयोस् हामी त लाग्छ, होइन। तर आफू चाहिँ सांसारिक भयो भने पाइएला त आत्मिक श्रीमान, राम्रो श्रीमान? त्यसैले गर्दा पहिला सुरु आत्मिकी हुनुपर्दछ, आत्मिकमा तयारी हुनुपर्दछ। त्यसपछि हामी शरीरमा तयारी हुनुपर्दछ, किनभने एक दिन विवाह गरिसकेपछि बालबच्चा जन्माउनु पर्छ। परमेश्वरले त्यसरी नै सृष्टि गर्नुभएको छ एउटा महिलालाई, होइन। अनि त्यसको निम्ति शारीरिक रूपमा तयारी हुनुपर्छ। अनि अर्को कुरा सामाजिक रूपमा विवाह भइसकेपछि एउटा महिला जति विवाह नगर्दा भन्दा विवाह गरेपछि ऊ सामाजिक रूपमा धेरै क्षेत्रमा ऊ घुलमिल हुनुपर्ने हुन्छ। सामाजिक कुराहरू धेरै कुरा उसले गर्नुपर्ने हुन्छ। त्यसैले गर्दा यी तीन कुराहरू तयारी भइसकेपछि चाहिँ म तयारी छु भन्ने कुरा आफूले महसुस गरेपछि प्रार्थना गर्नु सुरु गर्नु राम्रो हुन्छ। अनि प्रार्थना गर्ने बित्तिकै तुरुन्तै पाइन्छ भन्ने छैन। 2 वर्ष लाग्ला, 3 वर्ष लाग्ला, 5 वर्ष लाग्ला, होइन। त्यसले गर्दाखेरि मलाई चाहिँ यो मेरो आफ्नो अनुभवमा चाहिँ त्यो लाग्छ।
मैले आन्टीलाई नै अलिकति थोरै प्रश्न गरिहालेँ।
हजुर।
अब कहिलेकाहीँ त प्रार्थना गर्नु नभ्याउँदै कसैलाई मन पर्यो अरे, कसैले पनि मन पराइदियो अरे, प्रार्थनाबाट सुरु भएन यस्ता कुराहरू, थाहा नपाइकन त्यसलाई चाहिँ एउटा रिलेसनसिपको नाम पनि दिन्छन् कसैले, बोयफ्रेन्ड गर्लफ्रेन्ड रिलेसनमा छौँ यस्ता उता। यो कतिको सुरक्षित, कतिको सुहाउँदो, कतिको यसले चाहिँ राम्रो नतिजा ल्याउने खालको यो देखिन्छ, यो कतिको खतरा पनि छ अथवा के भन्नुहुन्छ यस्तो अवस्थालाई?
यो गम्भीर विषय हो। आज संसारमा यही छ, रूप हेरेर मानिसहरूले निर्णय गर्छ, होइन। तर आज क्रिस्चियनहरूले त्यसरी मानिसको रूप हेरेर, धन हेरेर, उसको सबै कुरा, होइन, असल कुरा देखेर, सांसारिक जुन आँखाले तपाईँको दुईवटा आँखाले देखिन्छ नि, त्यो कुरा हेरेर हामीले तुरुन्तै निर्णय गर्नु हुँदैन कि हामीले प्रार्थनामा समय चाहिँ बिताउनै पर्छ। कुनै पनि पुरुषले तपाईँलाई मन परायो भन्दामै पुरुष एकदम ह्यान्डसम छ, होइन, राम्रो छ, अनि धनी छ, पढेको छ, ल ठिक छ, यो भन्नु चाहिँ मूर्खता हुन्छ। हामीले प्रार्थनामा समय बिताउनै पर्छ अनि परमेश्वरको अगुवाई खोज्नै पर्छ र परमेश्वरको अगुवाई र इच्छामा गरिएको निर्णय कुनै पनि त्यो निर्णयमा पछुतो गर्नु पर्दैन। तपाईँले शरीरलाई देख्नुहुन्छ, उसको रूप रङ हेर्नुहुन्छ, उसको धन सम्पत्ति हेर्नुहुन्छ, पढाइलाई हेर्नुहुन्छ र निर्णय गरेर तपाईँ शरीरमा निर्णय गरेर अघि बढ्नुहुन्छ। एक दिन तपाईँले पछुताउनु पर्ने हुन्छ। त्यसैले गर्दा हामीले प्रार्थनामा ल कसैले तपाईँलाई म तिमीलाई माया गर्छु ल भन्यो अरे, हस् भनिहाल्ने हो त होइन। हामीले समय बिताउनुपर्छ, प्रार्थनामा समय बिताउनुपर्छ र प्रभुको इच्छा हो होइन हामीले खोज्नै पर्छ। यो चाहिँ मेरो सल्लाह भनौँ, शिक्षा भनौँ, किनभने हामी आफैले भोगेका छौँ र धेरै देखेका छौँ र आफूले निर्णय गरेर आफ्नो शारीरिक इच्छामा निर्णय गरेर अघि बढ्दाको परिणाम र परमेश्वरको इच्छा खोजेर अघि बढेको मा कति भिन्नता छ त्यहाँ।
भन्ने कुरा हामी आँखाले देखेका छौँ, हाम्रो जीवनले भोगेका छौँ।
भनेपछि यदि त्यहाँ प्रार्थना छैन, राम्रो एउटा निर्णयहरूतर्फ अघि बढेको छैन भने त्यस्तो खालको बोयफ्रेन्ड गर्लफ्रेन्ड जस्तो खालको रिलेसनसिप चाहिँ धोकापूर्ण छ उसो भए, होइन त?
हो, एकदमै। किनभने युवालाई होइन, युवा एकअर्कामा आकर्षित हुने हो, युवा युवती होइन, त्यो विपरीत ध्रुव नै हो, उनीहरू एकारमा हुन्छ। तर हामीहरू क्रिस्चियन युवा युवतीहरूले जहिले पनि हामीले परमेश्वरलाई पहिलो स्थान दिनै पर्छ। विवाहको सम्बन्धमा मात्रै होइन, सबै कुरामा है। यो चाहिँ मेरो तपाईँहरूलाई सुझाव हो।
दिदीलाई मैले प्रश्न गर्न चाहेको थिएँ, अब यताबाट हामीलाई प्रश्नको उत्तर आइसकेको हुनाले मैले अर्को प्रश्न गर्न चाहेँ। एउटा युवतीले, हामी त अब यहाँ युवती मात्र छौँ, युवाको के कुरा सुन्नु होइन, युवती अवश्य पनि मेल त खाला। एउटा युवतीले चाहिँ विवाह पूर्व आफूलाई तयार पार्नुपर्ने कुराहरू के के होला, छोटकरीमा बुँदागत रूपमा अथवा कसरी दिन सक्नुहुन्छ बताउन?
अब यहाँ सबै जवान बहिनीहरू हुनुहुन्छ होइन, हामी पनि त्यही जवान भएरै पार हुँदै अब वृद्ध अवस्थातिर लाग्दै गरेको होइन। अघि आन्टीले भन्नुभयो तिनवटा महत्त्वपूर्ण कुरा विवाह अगाडि एउटा युवाले बहिनीले होइन आफूलाई के कुरामा चाहिँ तयारी पार्नुपर्छ भनेर। एउटा त आत्मिक परिपक्वता छ, त्यो महत्त्वपूर्ण कुरा हो। परमेश्वरसँग उसको सम्बन्ध हरेक दिनको हिँडाइ ठिक हुनुपर्छ पहिलो भनेको। अर्को भनेको शारीरिक रूपमा होइन, शारीरिक रूपमा ऊ तयार बनिँदै गएको हुन्छ। अनि जुन 20 वर्षको कुरा गर्नुभयो नि आन्टीले, त्यो यहुदीहरूको चलन अनुसार पनि 20 वर्ष भएपछि उनीहरूको विवाह गर्ने चलन, अनि त्यो अहिलेसम्म पनि प्राय साँचो क्रिस्चियनहरूले हामीले हेर्छौँ भने त्यो कुरालाई पछ्याइरहेको देख्छौँ हामी।
ए।
अमेरिका होला होइन, अरू बेलायततिर होला, युरोपतिर होला होइन, साँचो रूपमा परमेश्वरको डर भय मान्ने, उहाँको आज्ञा पालन गर्ने व्यक्तिहरूले त्यो कुराहरूलाई, त्यो उमेर अवधिलाई पछ्याएको हामी नमुनाहरू पाउँछौँ होइन। भयो आत्मिक रूपमा, शारीरिक रूपमा, सामाजिक रूपमा। अनि अर्को एउटा महत्त्वपूर्ण कुरा मलाई लाग्छ, त्यो भनेको चाहिँ मानसिक रूपमा पनि एउटा विवाहको लागि उसलाई इच्छा छ, तयार हुँदैछ, विवाहको लागि कदम बढाउन चाहन्छ भने मानसिक रूपमा पनि ऊ तयार हुनुपर्छ कि म अब एउटा व्यक्तिसँग जोडिन जाँदैछु होइन, अनि त्यो व्यक्तिसँग मात्रै म जोडिन्न, उसको परिवारसँग पनि म जोडिन्छु। त्यसैले मैले कसरी मानसिक रूपमा प्रिपेयर हुने त त्यो वैवाहिक जीवनमा अघि बढ्नका निम्ति।
इच्छुक पनि हुनु पर्यो।
त्यो भनेको त एउटा जिम्मा हो नि त, जिम्मेवारी उठाउने कार्य हो। त्यहाँ एकजनाको जिम्मा मात्र रहँदैन विवाहमा होइन, श्रीमानको जिम्मा थपिन्छ, श्रीमानको परिवारको होला, अनि आफू त्यहाँ हुन्छ। अनि पहिल्यै मैले विवाहपछि एउटा श्रीमती भएर कस्तो भूमिका निभाउनुपर्छ, श्रीमती मात्रै म रहिरहन्न होइन, केही समयपछि म आमा पनि बन्छु होइन, म त्यहाँ श्रीमती मात्रै भएर गएको हुँदैन, बुहारी पनि भएर गएको हुन्छु होइन। त्यसैले ती सबै कुराहरू त्यहाँ सामाजिक कुरा त आउँछ नै, त्यो हामी तयार हुनुपर्छ नै, तर त्यो समाजसँग त्यो वरिपरिको आफ्नो वातावरण जुन हुन्छ नि होइन, विवाह गरेर गइसकेपछि त्योसँग आफू एक प्रकारको सङ्घर्ष जुदाई के भन्ने त्यसलाई होइन, तयारी चाहिँ पहिल्यै हुनु आवश्यक पर्दछ।
त्यसमा तयार हुन सक्नु पर्यो, हुनु पर्यो।
मैले चाहिँ त्यसरी
त्यतिखेर भयो नि फ्रस्ट्रेसनमा जान सक्छन्, डिप्रेसनमा जान सक्छन्।
होइन, एकैचोटि पऱ्यो भने त होइन, ओहो मैले के गर्ने कसो गर्ने अत्यास हुन्छ, मान्छेलाई गाह्रो हुन्छ नि त।
त्यसको लागि सरसल्लाह लिनु राम्रो रहेछ।
त्यही भएर पहिले
यसो भए तपाईँहरू त बिहा गरिसक्नुभयो, बिहाको प्रस्ताव पनि आयो होला अथवा बिहाको कुराहरू सुरु भयो। त्यो बिहेको समयमा परमेश्वरले अगुवाई गर्नुभयो, मैले शान्ति पाएँ भन्ने कुरा चाहिँ के कुराले चाहिँ त्यस्तो हुन्छ क्या? जस्तो केलाई चाहिँ अब म अघि बढ्दा ठिक हो, शान्ति पाएँ भनेको के हो? मन परेर शान्ति पाएको हो कि अथवा कसरी विश्वासीले शान्ति पाएको अथवा अगुवाई भएको भन्ने कुरालाई चाहिँ ठेटको रूपमा लिन सक्छन् एउटा युवतीहरूले विवाहको विषयमा कुरा आउँदा अघि बढ्दा हो।
म राजी भएँ भन्न सक्ने तपाईँले कसरी महसुस गर्नुभयो?
मेरो सम्बन्धमा
हजुर।
अब यस्तो हो, जब अब विवाहको कुरा चल्छ मेरो सम्बन्धमा चाहिँ अब केही महिना अघिदेखि नै, केही समय अघिदेखि तपाईँहरूले सुनि पनि सक्नुभयो होइन, हाम्रो विवाहको सम्बन्धमा पोहोर गएको युवा सङ्गतिमा पनि यसरी नै इन्टरभ्यू लिएको थियो होइन। अगुवाहरूले चाहिँ 3 वर्ष अघिदेखि हाम्रो निम्ति प्रार्थना गरिरहनु भएको होइन, जुन कुरा हामीलाई थाहै छैन। अनि त्यसको अब प्रस्ताव आउनुभन्दा केही समय अगाडि चाहिँ एकजना अगुवा दिदीले मलाई यो कुराहरू जनाउनु भयो कि तपाईँको लागि चाहिँ फलानाले सोच्दै हुनुहुन्छ, प्रार्थना गर्दै हुनुहुन्छ, अनि तपाईँ पनि प्रार्थना गर्नुहोस् है भन्नुभयो। त्यसपछि सोच्नु थालेँ, अनि सोचेपछि म प्रार्थना गर्नु थालेँ। अनि प्रार्थना गरेपछि अब डाइरेक्ट होइन, केटाले त प्रस्ताव राखेको होइन, होइन, मलाई त अगुवाहरूद्वारा। अनि प्रार्थना गर्दै थिएँ, मैले यस्तो प्रार्थना गर्थेँ कि अब प्रभु तपाईँको इच्छा भए मलाई विश्वासमा एकदमै राम्रो खालको व्यक्ति, अनि मलाई यो जात त्यो जात चाहिँदैन, धन सम्पत्ति पनि होइन, रूप रङ पनि होइन, होइन, म यसमा केही राख्दिनँ, खालि प्रभुमा आत्मिकमा अघि बढेको होइन, प्रभुमा अघि बढेको र अर्को के थियो भने मेरो प्रभुको सेवा गर्ने यस्तो व्यक्ति तपाईँले जुटाइदिनु सक्नुहुन्छ र तपाईँको इच्छा भए यस्तो व्यक्ति जुटाइदिनुहोस् प्रभु भनेर म प्रार्थना गर्दै थिएँ।
हजुर।
अनि त्यही क्रममा चाहिँ अब दिदीले, अगुवा दिदीले फलाना व्यक्तिले चाहिँ तपाईँको लागि सोच्दै हुनुहुन्छ अनि प्रार्थना गर्दै हुनुहुन्छ, तपाईँ पनि गर्नुहोस् ल भन्नुभयो। अनि त्यसपछि मैले सोच्नु थालेँ अनि प्रार्थना गर्नु थालेँ। अनि साँच्ची नै मैले जुन व्यक्तिले मलाई सोच्दै हुनुहुन्थ्यो अनि त्यो व्यक्तिलाई यसो हेर्दा बुझ्दा देख्दा आत्मिकमा बढेको अनि प्रभुको सेवा गरेको पनि म देख्थेँ। अनि एक दिन फेरि अगुवाबाटै त्यो प्रस्ताव लिएर आउनुभयो, उहाँको प्रस्ताव लिएर आउनुभयो र तपाईँलाई चाहिँ विवाह गर्ने अनि प्रभुको इच्छा हो भनेर चाहिँ पक्का निर्णय गरिसक्नुभयो फलानाले भनेर उहाँले ल्याउनु भयो। तपाईँ के भन्नुहुन्छ यसमा? मैले पनि प्रार्थना गर्दै थिएँ, किनभने उहाँको विषयमा सोच्दा मलाई पनि शान्ति भइरहेको थियो मनमा। ठिक छ, मैले जुन कुराको लागि प्रार्थना गरेको थिएँ, जुन सोचाइ राखेर होइन, मेरो इच्छा चाहना राखेर मैले प्रार्थना गरेको थिएँ, उहाँमा चाहिँ म त्यही देख्थेँ। त्यसले गर्दा मेरो हृदयमा चाहिँ शान्ति हुँदै गइरहेको थियो। अनि उहाँले प्रस्ताव त्यो आएपछि अनि मैले उहाँ जवाफ दिएँ, ठिक छ, प्रभुको इच्छा हो भने म यसमा खुसी छु। मैले यसरी नै जवाब दिएको थिएँ प्रस्ताव ल्याउने बेलामा, किनभने प्रार्थना पहिल्यै गरेको थियो। अनि मनमा शान्ति चाहिँ यस्तो हुन्छ, जब परमेश्वरको इच्छा होइन भनेपछि अनि मनमा शान्ति हुँदैन नि त, होइन, यो व्यक्ति चाहिँ हुँदैन है, यो व्यक्तिसँग जीवन बिताउन सकिँदैन है, उसको यस्तो छ उस्तो छ, म यस्तो छु उस्तो छु, यो कुरा हुँदैन। अवश्य यो अवश्य हुन्छ। तर यदि परमेश्वरको इच्छा हो भने चाहिँ त्यो मनमा एक प्रकारको खुसी होइन, होइन, अब यो व्यक्तिसँग म जोडिनु पाएँ भने म खुसी हुन सक्छु भन्ने कुरा चाहिँ भित्रबाटै आउँछ कि है। अनि त्यो चाहिँ मलाई भएको थियो। अनि जब प्रस्ताव आएपछि मैले त्यसरी नै चाहिँ परमेश्वरको इच्छा हुन्छ भने, यो परमेश्वरको इच्छा हो भने म ठिक छ भनेर मैले प्रस्तावलाई स्वीकारेको थिएँ।
भनेपछि विवाहको सम्बन्धमा जुन शान्ति छ, त्यो शान्ति चाहिँ एकदमै एउटा छुट्टै खालको मिल्न गएको, मिलेको होइन। जस्तो दाँतमा चाहिँ दाँत बनाउन जाँदाखेरि दाँत मिलेन भने कम त गाह्रो हुन्छ।
हो।
दाँत राम्रो छ, महँगै किनेको हो, सुनकै हो होइन, तर पनि मिलेन जस्तो हुन्छ, शान्ति हुँदैन।
हो। हो, त्यो सबै कुरा मिल्दै आउँछ, किनभने मेरो इच्छा चाहना पनि प्रभुको सेवा गर्ने, अनि उहाँको पनि त्यो चाहना हो प्रभुको सेवा गर्ने होइन। अनि यसरी के यस्तो धेरै कुराहरू मिल्दै जाने त्यो देखिन सक्छ के। त्यसले गर्दाखेरि त्यसले चाहिँ शान्ति दिन्छ।
र अर्को कुरा चाहिँ म के सल्लाह दिन्छु भने अब यस सम्बन्धमा चाहिँ हाम्रो युवतीहरूलाई तपाईँले जहिले पनि प्रार्थना राख्दाखेरि, सायद कतिजना प्रार्थना गरिरहनु भएको होला विवाहको लागि होइन, तपाईँले चाहिँ कहिले पनि यस्तो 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 हुनुपर्छ भनेर त्यो लिस्ट नराख्नुहोस्, क्याटेगोरी नराख्नुहोस् होइन। यस्तो हुनु पर्यो, राम्रो हुनु पर्यो, धनी हुनु पर्यो, पढेको हुनु पर्यो, जागिरे हुनु पर्यो, पैसा धेरै कमाउने हुनु पर्यो होइन, अनि जातको हुनु पर्यो होइन। यस्तो यस्तो कुराहरू चाहिँ तपाईँले नराख्नुहोस्, किनभने परमेश्वरले यो चाहिँ सुन्न चाहनुहुन्न है। तपाईँले यस्तो प्रार्थना गर्नुहोस्, प्रभु मलाई तपाईँले यस्तो खालको जीवनसाथी दिनुहोस् कि प्रभुको इच्छा अनुसार जिउने जीवनसाथी दिनुहोस् भनेर तपाईँले प्रार्थना गर्नुहोस्। त्यसमा परमेश्वरको इच्छा भए सबै कुरा पर्छ, रूप पनि पर्छ होइन, धन पनि पर्छ, सबै कुरा पर्न सक्छ परमेश्वरको इच्छामा। तर तपाईँको इच्छाले चाहिँ त्यो राख्नुभयो भने नपर्न सक्छ र परमेश्वरले तपाईँलाई त्यस्ता व्यक्ति र प्रभुको इच्छाअनुसार जिउने व्यक्ति नदिन सक्नुहुन्छ है। यो कुरा चाहिँ तपाईँहरूले बुझ्नुहोस्।
भनेपछि आफ्नो इच्छाको लिस्ट बनाउने मान्छेले प्रार्थना गर्नु बेकार छ।
हो, किनभने म तपाईँहरूलाई एउटा उदाहरण दिन्छु। हाम्रो चर्चमा एकजना दाई हुनुहुन्थ्यो, उहाँ जवान दाई, अनि उहाँले बिहा गर्ने धेरै अघिदेखि प्रार्थना राख्नुभयो। त्यसपछि हामीले धेरै ठाउँ उहाँको निम्ति केटी हेऱ्यौँ, अनि उहाँको लिस्ट यति लामो हुन्थ्यो। सबभन्दा पहिला जात हुनु पर्यो, त्यसपछि पढेको हुनु पर्यो है, अनि त्यसपछि के हुनु पर्यो, सकेसम्म हुन्छ भने घरहरू पनि हुनु पर्यो है, अनि त्यसपछि यो यो यो, अनि राम्री, ए पहिला जात, त्यसपछि राम्री होइन।
राम्री राम्री।
अनि उहाँको लिस्ट लामो थियो। अनि हामीले यो देखाउँ, त्यो हुँदैन, त्यो देखाउँ, त्यो हुँदैन। अनि मैले एक दिन उहाँलाई भने, दाइ तपाईँ यहाँ बस्नुहोस् अगाडि, म यहाँ माटोको मूर्ति बनाउँछु, तपाईँलाई जस्तो लाग्छ त्यस्तै खालको बनाएर तपाईँलाई देखाउँछु, त्यो चाहिँ मनपर्छ होला है भनेर जिस्काएँ नि एक दिन मैले उहाँलाई होइन।
कति रोचक।
त्यसले गर्दा उहाँले पाउनु भएन, पाउनु भएन। अन्तमा गएर अविश्वासी बिहा गर्नुभयो। आज उहाँ संसारमा हुनुहुन्छ वा प्रभुमा हुनुहुन्छ थाहा छैन है।
भनेपछि जुन कुरा चाहिँ परमेश्वरले गर्न चाहनुहुन्छ त्यसमा चाहिँ हामी एकदमै हम्बल हुनुपर्ने रहेछ होइन त। प्रार्थना गर्दाखेरि चाहिँ आफ्नो इच्छालाई चाहिँ छोडेर परमेश्वरको इच्छालाई हामीले खोज्नुपर्छ प्रार्थना गर्ने व्यक्तिहरूले चाहिँ, त्यो रहेछ। त्यसैले तपाईँले चाहिँ शान्ति पाउनुभयो। अब हाम्रो हसना दिदीको सम्बन्धमा पनि हामीले केही समय अगाडि अलिअलि सुनेका हौँ होइन, उहाँले पनि त्यसरी नै व्यक्त गर्नुभएको थियो, उस्तै उस्तै लाग्छ। तपाईँ उहाँको उत्तरमा सहमति हुनुहुन्छ होइन त?
एकदम सहमति छु। अनि त्यसरी नै हो। अनि एउटा मैले पहिल्यैदेखि भन्नुपर्ने तर त्यो हडबडेर भन्न बिर्सिँदो रहेछ कि यस्तो बेलामा।
नभनेको छुट्टेको कुरा।
छुटेको कुरा चाहिँ के भने यदि तपाईँ हैन परमेश्वरको सेवा गर्न चाहनुहुन्छ भने आफ्नो सम्पूर्ण जीवन, आफ्नो सम्पूर्ण शरीर, आफ्नो सम्पूर्ण अङ्गहरू, आफ्नो सम्पूर्ण कुराहरू परमेश्वरलाई सुम्पिएर परमेश्वरको सेवा गर्दै आफ्नो जीवन बिताउन चाहनुहुन्छ भने तपाईँले त्यस्तै व्यक्तिको निम्ति प्रार्थना गर्नुहोस् हैन। जस्तो मैले मेरो विवाहको कुरा आयो हैन, अहिले जो मेरो श्रीमान हुनुहुन्छ सोम लिम्बू, सबैले चिन्नुहुन्छ हैन, उहाँ त सेवामा लाग्नु भएको थिएन, भर्खर विदेशबाट आउनु भएको थियो। अनि म चाहिँ यहाँ सानोतिनो बाल सङ्गतिमा सिकाउने अनि दिदीबहिनी सङ्गतिहरूमा भजनहरूको अगुवाई गर्ने जिम्मा आन्टीहरूले दिनुभएको थियो होइन। त्यो गर्दै उहाँहरूको पछि पछि हिँड्दै थिएँ। अनि मलाई चाहिँ एकदमै प्रभुको निम्ति कसरी म सेवा गर्न सक्छु भन्ने एकदम त्यो त्यतिखेर झन् धेरै चाहना थियो क्या, प्रभुमा अघि बढ्न, सेवा गर्न। अनि जब विवाहको कुरा आयो होइन, मैले चाहिँ कसरी त्यो कुरामा यो चाहिँ परमेश्वरबाटको हो त भनेर निश्चित हुन सक्यो भने त्यो समयमा मेरो विवाहको लागि प्रस्ताव आउनु नै असम्भव होइन, तर पनि भइरहेछ एउटा पोइन्ट होइन, त्यो मैले बाँड्नुपर्ने कुरा। अर्को भनेको जस्तो अहिले केटाकेटीले मन पर्यो अनि ल म तिमीलाई मन पराउँछु होइन, अहिले त अब मेसेन्जर वाट्सएप के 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 केबाट मेसेजहरू जान्छ होइन, अनि केटीले पनि प्रस्ताव गर्न सक्छ, म होइन तपाईँ राम्रो लाग्यो के हामी आजदेखि तपाईँहरूमा प्रार्थना गरौँ, भेट्न जाउँ होइन, यस्तो यस्तो कुराहरू हुन्छ, जान्छन् पनि होइन।
मनका कुरा राख्न पायो।
तर कसरी चाहिँ म त्यो कुरामा निश्चित भयो भने एउटा परिपक्व हिसाबले उहाँले काम गर्नुभएको थियो क्या। जस्तो मलाई देख्नुभयो यो मण्डलीमा विदेशबाट आएपछि अनि राम्री लाग्यो हो, तर उहाँले के गर्नुभयो त, यहीँ हुनुहुन्छ आन्टी होइन, अङ्कल अनि अरू अङ्कलहरू हुनुहुन्थ्यो, अग्रज अङ्कलहरूलाई आन्टीहरूलाई बुझ्नुभयो मेरो विषयमा, कस्तो विश्वासी हो होइन, उसको आत्मिक जीवन कस्तो छ भनेर बुझ्नुभयो। अनि त्यो मैले बिहापछि थाहा पाएँ, पहिला त थाहा पाएको होइन, पहिला कुरा भएछ भन्ने नसोच्नुहोस् होइन, हाम्रो कुरै भएको थिएन। अनि प्रस्ताव आयो, अगुवाहरूबाट आयो, आन्टीले जुन कुरा भनिसक्नु भएको थियो मेरो पनि ठ्याक्कै त्यही अगुवाहरूबाट आयो, युजी अङ्कलले प्रस्ताव लानुभयो होइन।
आयो।
अनि त्यो अर्को पोइन्ट थियो, मैले त्यो परमेश्वरको इच्छा हो भनेर अघि बढ्नुमा। अनि अर्को भनेको चाहिँ के थियो त भन्दा उहाँले सिधै मलाई हेरेर सिधै प्रस्ताव राख्नु भएन होइन, भन्न त त्यहाँ सबैले अरूले त भनिरहेको हुन्थ्यो, त्यतिखेर चिठीको चलन थियो नि त, अहिले जस्तो थिएन होइन। चिठी लेखेर अब मेरै साथी सर्कलहरूमा पनि कति त्यस्तो हुन्थ्यो होइन, लभ लेटर लेखेर दिने, मन पराउँछु म तिमीलाई, बिहा गर्न चाहन्छु यस्तो भन्नेहरू थिए त्यो बेलामा। तर त्यो बाटो अपनाउनु भएन उहाँले होइन।
त्यो चाहिँ ठिक लाग्यो।
त्यो एकदम ठिक लाग्यो मलाई, एउटा परिपक्व व्यक्तिले गर्ने कार्य हो नि त त्यो। अनि त्यो भएपछि चाहिँ मलाई प्रार्थनाको लागि अङ्कलहरूले भनिरहनु भएको थियो, यस्तो व्यक्ति पनि भन्नुभएको थिएन होइन, कोबाट प्रस्ताव आयो नि भन्नुभएको थिएन, तर विवाह गर्नुपर्छ, विवाहको लागि प्रार्थना गर्दै गर होइन भनेर कुराहरू भइरहेको थियो। मैले आन्टीसँग धेरै सल्लाह लिएपछि उहीँ व्यक्तिको विषयमा भनेर नाम तोकेर आइसकेपछि उहाँहरूले पनि त्यो समयमा मलाई असल सल्लाह दिनुभयो।
हजुर।
त्यसैले असल सल्लाह पाउनु पनि महत्त्वपूर्ण कुरा छ त्यो विवाहको लागि कदम अगाडि बढाउनका निम्ति।
ए।
अनि अर्को चाहिँ मैले उहाँ विवाह गर्ने कुरा आइसकेपछि मैले निर्णय लिनुमा महत्त्वपूर्ण कुरा, म उहाँको बारेमा अनभिज्ञ थिएँ, मलाई केही पनि थाहा छैन, उहाँको बुवा आमाको घर कहाँ होइन, सम्पत्ति के छ कसो छ, उहाँको दाजुभाइ दिदीबहिनी आफन्त कहाँ छन् के के पनि थाहा छैन मलाई होइन। अनि जब विवाहको कुरा भइसकेपछि अनि अब अगुवाहरूबाट सबै तर्फबाट कुरा भएर अब अघि बढ्नुपर्छ भनिसकेपछि अगुवाहरूकै अनुमतिद्वारा हामीले यहीँ भित्तामा पछाडि बसेर, उहाँहरू तल हुनुहुन्थ्यो आन्टीहरू होइन, हामी माथि बसेर कुरा गऱ्यौँ। मैले एउटै मात्रै कुरा राखेँ, तपाईँ भर्खर आउनु भएको छ, फेरि विदेश जाने इच्छा छ कि छैन होइन? अनि उहाँले छैन भन्नुभयो। अनि म त प्रभुको सेवामा लागेको व्यक्ति होइन, सानोतिनो भयो भने मैले प्रभुको सेवा गर्दैछु, पछि पनि म यो सेवकाईबाट पछि हट्ने मेरो इच्छा छैन होइन, विवाहपछि झन् अझै प्रभुको सेवामा अघि बढ्ने मेरो इच्छा छ, तपाईँ त्यसमा राजी हुनुहुन्छ कि हुनुहुन्न, त्यति सोधेँ मैले। अनि उहाँ पनि परमेश्वरले हृदय तयार बनाएर पठाउनु भएको व्यक्ति, अहिले चाहिँ म त्यो देख्छु होइन। अनि उहाँले हुन्छ, मेरो पनि मैले पनि बाहिर धेरै कुराहरू देखेर भोगेर म प्रभुकै निम्ति म जिउनुपर्छ भनेर अलग भएर आएको व्यक्ति हो होइन। तिम्रो त्यो इच्छा छ भने झन् तिम्रो र मेरो मन मिल्यो, उद्देश्य मिल्यो बिहा गर्ने, तिमीलाई परमेश्वरको सेवा गर्नलाई कुनै बाधा हुन दिन्न, म रोक्दिनँ। अनि त्यो कुरा आजसम्म पनि उहाँले पुरा गरिरहनु भएको छ। अनि त्यसरी मैले निर्णय लिएको थिएँ बिहा गर्नलाई।
कस्तो राम्रो है त। त्यो कुराले झन् बाटो सफा क्लियर भयो।
एकदम क्लियर भयो।
भनेपछि यदि तपाईँहरूलाई विवाहको सम्बन्धमा कसरी अब म अगुवाई भएँ भन्ने कुरा अब अलिकति आफूलाई छिनोफानो गर्नु मन छ, क्लियर भएन भने आफ्ना लागेका कुराहरू पहिला राखेर हैन छलफल गरेर दिमागमा चाहिँ त्यस्तो कचेलो नराखिकन अघि बढ्दा पनि अगुवाई परमेश्वरको हो होइन थाहा हुन्छ, शान्ति हुन्छ।
अर्को एउटा चाहिँ मैले निश्चय पाउनु चाहिँ परमेश्वरकै वचन यशायाह 26:3 पद, त्यतिखेर मलाई परमेश्वरले देखाउनु भयो, जसको मन तपाईँमा अडेसिएर बसेको छ त्यसलाई तपाईँले पुरै शान्तिमा राख्नुहुन्छ है।
ए कति राम्रो भयो है।
त्यो पद अनि पछि कुरा गर्दै जाँदा त्यो पद उहाँलाई पनि होइन प्रदेश अङ्कलले दिनुभएको रहेछ। के तपाईँ यो विवाहको सवालमा अघि बढ्दै जाँदा तपाईँको हृदय परमेश्वरतर्फ ठिक छ? यदि छ भने तपाईँलाई शान्ति मिल्छ भनेर उहाँलाई दिनुभएको रहेछ। अनि मैले चाहिँ मलाई कसैले दिएर होइन, मैले बाइबल पढ्दै गर्दा भेटेको।
चाहिँ
अनि मलाई त्यो विषयमा परमेश्वरमा भरोसा गर्नलाई त्यसले अझै होइन उत्साह दियो।
सहायता भयो।
म परमेश्वरमा भरोसा गर्छु भने किन मेरो विवाहको व्यक्तिको सवालमा मैले चिन्ता गर्ने त? परमेश्वरले ल्याइदिनु भएको हो, ठिकै दिनुहुन्छ होइन, राम्रै दिनुहुन्छ, मैले खोजेको भन्दा त सर्वोत्तम दिनुहुन्छ भनेर मैले त्यसरी निर्णय गरेको थिएँ।
हजुर, हामीसँग धेरै कुरा गर्ने मन र प्रश्नहरू थियो, तर पनि हामीले अब लामो समय लिइसक्यौँ। अब हामी अघि बढ्न सक्दैन होला धेरै कुराहरूमा, तर हामी केही केही प्रश्नहरू चाहिँ यहाँ दिदी बहिनीहरूले राख्नुभएको छ, जुन कुराहरू चाहिँ अहिले यसो उहाँहरूबाट उत्तर आउँदा राम्रो हुन्छ जस्तो मलाई लागेको छ र त्यसलाई चाहिँ मैले प्रश्नको रूपमा चाहिँ राखेँ है त। दुई चारजनाले अलि छोटकरीमा तपाईँहरूले चाहिँ उत्तर दिनुहुनेछ भन्ने मलाई लागेको छ। यहाँ एउटा प्रश्न छ, सेम सेम प्रश्न भएको हुनाले मैले एउटा प्रश्न पिक गरेँ। जवान अवस्थामा आन्टीलाई मैले प्रश्न गरेँ होइन, जवान अवस्थामा अनेकौँ परीक्षालाई पार गर्दै प्रभुमा कसरी बढ्ने र आफ्नो फ्युचरलाई कसरी व्यवस्थित गर्ने, जुन कुरामा चाहिँ उहाँलाई अलिकति अस्तव्यस्त लागेको छ आफ्नो विषयमा, छोटकरीमा।
कस्तो कस्तो लागेछ मैले बुझिनँ।
अस्तव्यस्त।
फ्युचर चाहिँ एकदमै अस्तव्यस्त भएको अवस्थामा कसरी व्यवस्थित गर्ने रे?
ए अस्तव्यस्त, ए हो, यी सबैको जड चाहिँ परमेश्वरमै आउनु हो होइन। मेरो भविष्य के होला, म कहाँ होला, कहाँ पुगौँला, कस्तो जीवनसाथी पार्ला होइन, यो चिन्ता त हुन्छ नै, युवाहरूलाई अवश्य हुन्छ, तपाईँहरूलाई पनि भइरहेको होला। तर यसको मुख्य जड चाहिँ तपाईँ परमेश्वरकै आउनुपर्छ, उहाँलाई नै यी सबै कुरा सुम्पिनुपर्छ। प्रभु मेरो जीवन तपाईँको हो, तपाईँ लिनुहोस्, तपाईँको इच्छाअनुसार मलाई चलाउनुहोस् र म मेरो जीवन तपाईँमा सुम्पिन्छु। यसरी प्रभुमै भर पर्दा नै सबै कुराको समस्याको समाधान चाहिँ त्यहाँ हुनेछ, व्यवस्थित हुन्छ।
र व्यवस्थित हुन्छ। दिदी, एकजना बहिनीले प्रश्न गर्नुभएको छ, हामी जवानहरूले परमेश्वरको बोलावट के छ भनेर कसरी थाहा पाउन सक्छौँ? उहाँलाई चाहिँ आफ्नो बोलावट र सेवा सम्बन्धी इच्छा रहेछ बुझ्नलाई छोटो रूपमा।
अब यसमा पहिला कति कुराहरू जवान हुँदाखेरि थाहा हुँदैन, मलाई परमेश्वरले के को विषयमा दान दिनुभएको छ, म कसरी परमेश्वरको सेवा गर्न सक्छु भन्ने कुरा थाहा नहुन सक्छ होइन। त्यो क्रममा अब हामीले व्यवहार गर्दै जाँदा, विश्वासी जीवन जिउँदै जाँदाखेरि ए ममा यो परमेश्वरले दान दिनुभएको रहेछ, म यो दानलाई चाहिँ प्रयोग गरेर परमेश्वरको सेवा गर्छु भनेर हामीले त्यो दान खुट्याउन पनि सक्छौँ र त्यसलाई अघि बढाउन सक्छौँ, परमेश्वरको सेवा गर्न सक्छौँ भने। अर्को तपाईँलाई त्यस्तै लाग्छ भने आफ्नो अगुवाहरू हुन्छ नि होइन, आफूलाई विश्वास लागेको, उहाँले चाहिँ मलाई यस्तो छ, मेरो यो इच्छा छ, यसमा म अघि बढ्न सक्छु कि सक्दिनँ भनेर मैले सोद्धाखेरि उहाँले असल सल्लाह मलाई दिन सक्नुहुन्छ भन्ने कसैमा ट्रस्ट लाग्छ भने होइन, उहाँहरूसँग सरसल्लाह लिएर होइन पनि व्यक्तिहरूबाट, अगुवाहरूबाट पनि एउटा व्यक्तिमा भएको दानहरू प्रकट गरिन सक्दछ होइन। त्यो पनि एउटा उपाय हामी बाटो अपनाउन सक्छौँ, त्यसरी पनि थाहा हुन सक्छ।
जब दान थाहा हुन्छ तब सेवाको निम्ति अघि बढ्न
त्यसपछि मलाई दिएको के हो भन्ने कुरा थाहा भएपछि न सेवामा अघि बढ्न सकिन्छ त होइन।
काम गरिन्छ, बोलावट बुझिन्छ।
नत्र भने त अब यो दान हो कि त्यो दान हो कि होइन, के गर्ने हो अल्लमल्ल हुन्छ नि त।
प्रभुले मलाई के को लागि बोलाउनु भएको छ बुझिन्छ।
परमेश्वरको बोलावट मलाई केमा छ भनेर पहिला चाहिँ थाहा हुनु पर्यो, त्यसपछि अघि बढ्न सकिन्छ।
हजुर, अनि एकजना बहिनीले प्रश्न राख्नुभएको छ, जब जीवनमा के निर्णय गर्ने भन्ने कुराले चाहिँ आफूलाई कन्फ्युजन हुन्छ, कसरी होइन, र कुन निर्णय लिने होला भनेर कन्फ्युज हुन्छ, अनि प्रार्थना गर्दा पनि उत्तर राम्रो आएको जस्तै लाग्दैन, अनि त्यस्तो नलागेपछि के गर्ने भन्नुभएको छ। उहाँले आफूले गरेको प्रार्थनाको उत्तर चाहिँ राम्रो नआएको, जुन प्रार्थनाको जवाफको चाहिँ उहाँ खोजीमा हुनुहुन्छ, यस विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
तपाईँलाई मेरो विचारमा धैर्यता चाहिन्छ, किनभने प्रार्थनाको जवाब परमेश्वरको इच्छामा हुने कुरा हो। हामी त चाहन्छौँ तुरुन्तै आओस्, तुरुन्तै होस्, अहिले प्रार्थना गर्यो अहिले नै जवाब आओस्, तर परमेश्वरको इच्छा त्यो होइन। कहिले उहाँले तुरुन्तै दिनुहुन्छ भने कहिले वर्षौँ लाग्न सक्छ प्रार्थनाको जवाब।
के प्रार्थनाको जवाफ नराम्रो हुन्छ?
नराम्रो हुन्छ।
हजुर।
कहिलेकाहीँ परमेश्वरले हुन्न भन्ने पनि जवाब दिनुहुन्छ, कहिले हुन्छ भन्ने पनि जवाब दिनुहुन्छ। अनि समय लाग्न सक्छ, तपाईँलाई धैर्यता चाहिन्छ, तर प्रार्थना गर्नु नछोड्नुहोस्, निरन्तर प्रार्थना गरिरहनुहोस्। तपाईँको धैर्यतामा एक दिन त्यसको जवाब पाउनुहुनेछ। अनि जुन जवाब पाउनुहुन्छ त्यसमा खुसी हुनुपर्छ। परमेश्वरले हुन्न भन्नुभयो भने पनि खुसी हुनुपर्छ, नाइ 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 भनेर रुने होइन है।
अर्को प्रश्नमा म गएँ, विश्वासी के भए जस्तो लाग्छ उहाँलाई? प्रार्थनामय जीवन पनि जिराख्नु भएको छ, त्यसरी जिउँदा पनि कहिलेकाहीँ परीक्षामा पर्दा के गर्न सकिन्छ?
हामी संसारमा छौँ होइन, हामी पापी संसारमा पापी शरीर लिएर जिउनु पर्दा परीक्षामा नपर्ने त कोही पनि नहोला होइन। हामी विश्वासका वीरहरू हेऱ्यौँ भने उनीहरू पनि आफ्नो जीवन, विश्वासी जीवन जिउने क्रममा कुनै न कुनै बेला परीक्षामा परेका थिए, एकचोटि होइन, होइन, दुई तिनचोटि नै परेका छन्। भनेपछि हामी चाहिँ सिद्ध त छैनौँ होइन, हामी सिद्ध नभएको कारणले हामी बेला बेलामा परीक्षामा पर्न सक्छौँ। तर होइन, परमेश्वरले परीक्षाको साथसाथै उम्किने बाटोहरू पनि दिनुभएको छ। हामीले ती प्रतिज्ञाहरूलाई आफ्नो हृदयमा राख्नुपर्छ र म कसरी, आफूलाई थाहा हुन्छ यो के परीक्षा हो र यसबाट कसरी उम्किन सकिन्छ भनेर पनि थाहा हुन्छ धेरै पटक हामीलाई। तर समस्या कहाँ हुन्छ त भन्दा हामी उम्किनलाई प्रयास गरिरहेको हुँदैनौँ, त्यो हुँदा चाहिँ हामी त्यसमै फसिरहेको हुन्छौँ। त्यसैले हामी वचनको विशेष त हाम्रो विश्वासीहरूको निम्ति हामीलाई सबसे चाहिने भनेको परमेश्वरको प्रतिज्ञाहरू नै हो। हाम्रो हृदयमा त्यो छ भने, लिएका छौँ भने हामी त्यसबाट पार हुन सक्छौँ।
त्यो परीक्षामा परि नराख्न चाहिँ वचनलाई याद गर्नु पर्यो। अर्को प्रश्न र गम्भीर उहाँको हृदयमा भएको कुरा लेख्नु भएको छ, मुक्ति पाएको छु होइन, मुक्ति पाए पनि केही गल्ती गऱ्यौँ भने त्यसबाट क्षमा मागेर पनि फेरि त्यही गल्ती गऱ्यौँ, त्यो दोषीपनाले चाहिँ सताइरहेको छ, प्रभुमा अघि बढ्न सकेको छैन, आनन्दमा बाधा पुगिरहेको छ, कसरी यो कुराबाट मुक्त भएर प्रभुमा म आनन्दित हौँ? उहाँको समस्यामा चाहिँ के छ भन्दा यो दोषीपनाले अत्यन्तै सताइरहेको छ, कसरी उम्किने?
यो चाहिँ तपाईँले साँचो पश्चाताप नगरेको कारणले हो। जब कुनै व्यक्तिले साँचो पश्चाताप गर्छ तब फेरि ऊ फेरि त्यहीमा घरिघरि फस्दैन है। र ल हामीले अघि भने जस्तै परीक्षा आउँछ तब परीक्षामा फस्छ, तर ऊ फेरि पश्चाताप गर्छ। साँचो पश्चाताप गरेपछि उसको हृदयमा शान्ति हुन्छ, किनभने प्रभुले उसको पापहरू क्षमा गरिदिनु भएको हुन्छ। त्यसले गर्दाखेरि साँचो पश्चाताप तपाईँको हृदयमाबाट हो कि होइन, मुखले मात्रै मनले मात्रै दुखित भयो हुनुभयो मनमा मात्रै होइन, तर साँचो पश्चाताप भनेको फेरि पनि त्यस कार्यमा फेरि नगर्नु, त्यो कार्य नगर्नु, त्यसबाट अब म गर्ने छैन भनेर त्यसबाट भाग्नु, त्यसले चाहिँ तपाईँलाई शान्ति दिन्छ। तर मनमा मात्रै पश्चाताप गरेर हुँदैन, हृदयबाट पश्चाताप गर्नुपर्छ।
र अन्तमा एउटा प्रश्न दिनु राख्नुभएको छ, दिदीलाई म सोध्न चाहेँ, आत्मिक रूपमा आफूबाट कसैलाई ठेस लागेको छ, त्यो ठेस लागेको व्यक्तिलाई कसरी उत्साह दिउँ त? छोटकरीमा।
अब आत्मिक रूपमा कसैलाई ठेस लागेको छ भने पहिला कारण पत्ता लगाउनु पर्यो होइन, जड के हो त, के कारणले ऊ व्यक्तिलाई ठेस लाग्यो। अनि त्यो पत्ता लगाइसकेपछि तपाईँहरू अब दुईजना बिच नै हुन्छ त्यस्तो कुरा त होइन, ठेस खुवाउने अथवा खाने भन्ने कुरा। अनि बसेर छलफल गर्ने, एकअर्कामा कमी कमजोरीहरू देखाइदिने, स्वीकार्नु पर्ने छ भने स्वीकार गर्ने होइन, अनि क्षमा लिने दिने कार्य गर्नु छ भने क्षमा लिने दिने। अनि सबसे ठुलो औषधि भनेको प्रेम हो। प्रेम त्यहाँ छ भने प्रेमले त सहन्छ पनि होइन, क्षमा पनि दिन्छ, हरेक कुराहरू प्रेममा गरिन्छ। त्यसैले त्यो दुईजना व्यक्तिबीच प्रेम हुनु पर्यो।
ईश्वरीय प्रेम होइन। शारीरिक प्रेमले त के भन्छ त, प्रेम गर्नेलाई मात्रै प्रेम गर, क्षमा दिनेलाई मात्रै क्षमा देऊ। तर ईश्वरीय प्रेमले चाहिँ तिमीलाई क्षमा नदिनेलाई पनि तिमीले क्षमा दिनुपर्छ, तिमीलाई प्रेम नगर्नेलाई पनि तिमीले प्रेम गर्नुपर्छ।
क्षमाद्वारा उसलाई उपचार दिन सकिन्छ।
यदि त्यो ठेस खुवाएको छ, त्यो ठेस खाने व्यक्ति चाहिँ अक्षम्य छ भने तपाईँको तर्फबाट त उसलाई क्षमा दिन सक्नुहुन्छ नि त, होइन? अनि झुकेर कोही पनि सानो हुँदैन, जो पहिला झुक्छ उसैले जित्छ, होइन त्यो कुराहरूमा। त्यसैले त्यो दुईजना बिच क्षमा लिने दिने, प्रेम एकअर्कामा, अनि झुक्नलाई कम्पिटिसन होस् क्या, मलाई चाहिँ त्यस्तो लाग्छ।
मैले एउटा प्रश्नहरू छ यहाँ चाहिँ, त्यही भएर मैले एक एक शब्दमा उत्तर मिल्छ भने राम्रै होला। युवा अवस्थामा पाप गरेर परमेश्वरमा क्षमा माग्दा के मैले क्षमा पाउँछु त?
अवश्य पाइन्छ, साँचो पश्चाताप गरेमा।
अनि अर्को प्रश्न छ, विवाह जहिले पनि पवित्र हुन्छ कि हुँदैन? विवाह जहिले पनि पवित्र हुन्छ कि हुँदैन?
अब परमेश्वरको इच्छामा ए
मेरो विचारमा उहाँले लेख्न खोज्नुभएको पवित्र विवाह जहिले पनि पवित्र हुन्छ भन्नु खोज्नुभएको होला सायद।
पवित्र विवाह जहिले पनि पवित्र हुन्छ।
पवित्र भनेर गरिएको विवाह, पवित्र विवाह भनेको विवाह सधैँ पवित्र हुन्छ भन्नु खोज्नुभएको होला।
अब त्यो चाहिँ अब व्यक्तिमा भर पर्छ होइन, अब कस्तो व्यक्ति हो। पवित्र विवाह भनेर त लेखिन्छ कहिलेकाहीँ होइन, व्यक्ति अपवित्र नै हुनसक्छ होइन। तर अब मण्डलीले थाहा नपाएको कुरा, अगुवाहरूले थाहा नपाएको कुरा होइन, त अब त्यो पवित्र विवाह त लेख्ने नै भयो। तर त्यो व्यक्तिमा भर पर्छ। त्यो व्यक्ति आफै दोषी छ भने उसले म पवित्र विवाह गर्दैछु भनेर कसरी भन्न सक्छ त होइन?
व्यक्तिमा भर पर्छ। नहुन पनि सक्छ उसको।
त्यो अपवित्र विवाह नै हुन सक्ला,
पवित्र विवाह हुन पनि सक्छ, पवित्र नहुन।
पवित्र विवाह हुन पनि सक्ला कहिलेकाहीँ, त्यो भन्न सकिँदैन।
किन?
यसमा सरी ल एकछिनमा आन्टीले भने हामीले के सोच्नु हुँदैन भने चर्चमा विवाह भयो भन्दैमा सबै विवाहहरू पवित्र छन् भन्ने सोच्नु हुँदैन, किनभने मान्छेको हृदय छली छ, दुष्ट छ, होइन? अनि हाम्रो बिचमा धेरै उदाहरणहरू पनि छन् त्यस्ता, होइन? त्यसैले सबै पवित्र हुन्छ भन्ने छैन मेरो विचारमा चाहिँ।
त्यसको लागि हामीले प्रभुमा सुम्पेको त हुन जरुरी छ। हामीले आत्मिक मानिसलाई मात्रै किन रोज्नुपर्छ, उहाँलाई किन भएको रहेछ है त? हामीले आत्मिक मानिसलाई मात्रै किन रोज्नुपर्छ, किन बाहिरकोलाई रोज्नु पाउँदैन, किन संसारीलाई रोज्नु पाउँदिनँ म त होइन होला, तर उहाँलाई लागेको प्रश्न किन रोज्नुपर्छ होला यस्तै सोध्नु भएको थियो कि बा?
ए मलाई सोध्यो? ए आन्टीले
आन्टीलाई मैले सोधेँ छोटकरीमा एक लाइनमा।
एक लाइनमा भन्नुपर्ने।
हजुर।
तपाईँ यदि परमेश्वरको छोरी हो भने होइन, अब छोरी होइन भने त रोज्नु पाइयो, तपाईँको इच्छा होइन। यदि परमेश्वरको छोरी हो भने चाहिँ तपाईँले परमेश्वरको छोरा आत्मिक व्यक्तिलाई नै रोज्नु आवश्यक छ।
आमेन। कति राम्रो उत्तर उहाँले दिनुभयो र हामीसँग धेरै अरू पनि प्रश्नहरू छ, तर कता कता मेल खानु गएकोले मैले त्यो प्रश्न समेट्न सकिनँ र समय हाम्रो धेरै नै अघि बढ्यो। तर पनि उहाँहरूबाट हामीले खोजेको प्रश्नहरूको उत्तर पायौँ। प्रभुलाई धन्यवाद होस् अनि आन्टीहरूलाई पनि दिदीलाई पनि धेरै धेरै धन्यवाद छ। यहाँ एउटा प्रश्न आएको छ, यो प्रश्न यस्तो प्रकारको छ, परिवारको सदस्यलाई ख्रिस्टमा अगाडि बढाउने विभिन्न निराशामा कसरी राम्रो सम्बन्ध कायम गर्ने, यस्तो खालको प्रश्न छ उहाँको। मेरो विचारमा यसको उत्तर मिना दिदीले दिनुहुनेछ होला छोटो।
फेरि पढ त।
परिवारको सदस्यलाई कसरी अगाडि बढाउने, उहाँ चाहिँ परिवारको लागि चिन्तामा हुनुहुन्छ अनि कसरी राम्रो सम्बन्ध राख्ने, सम्बन्धमा केही समस्या छ उहाँको परिवारसँग
परिवार विश्वासी त्यस्तो त
छन्, कसरी बढाउने, उहाँहरूको सम्बन्ध कसरी राम्रो बनाउने
यस्तो मेरो विचारमा चाहिँ पहिला आफू ठिक हुने हो, होइन? आफू प्रभुमा अघि बढ्ने हो। अनि उसको जीवनलाई हेरेपछि अनि अब ऊ प्रभुमा अघि बढ्ने कि नबढ्ने त त्यो उसको इच्छा, उसको कुरा हो, होइन?
कुरा
अनि त्यसको निम्ति प्रभुमा अघि बढ्नको निम्ति सबै मानिसलाई चाहिने भनेको के हो त? परमेश्वरको वचन नै हो, होइन? जो व्यक्तिले परमेश्वरको वचनमा रात दिन ध्यान दिन्छ, सेवा सङ्गतिमा निरन्तर लागिरहन्छ, उसलाई बढ बढ भनिरहनै पर्दैन, ऊ आफै बढ्छ, प्रभुमा हुर्किँदै जान्छ। त्यो भएको कारणले पहिला आफू बढ्ने अनि उहाँहरूको निम्ति प्रार्थना गर्ने होइन, हुनसक्छ भने आफूले सकिन्छ भने वचनबाट उहाँहरूलाई बेला मौका पाएको बेलामा सिकाउने, सम्झाउने होइन। त्योभन्दा बेसी एउटा व्यक्तिको निम्ति हामीले गर्नुपर्ने, गर्न सक्ने केही पनि छैन होला, जबसम्म उसको हृदय परमेश्वरतर्फ तयार हुँदैन।
तयार हुँदैन।
त्यही हो।
एकदमै स्पष्ट छ हाम्रो साथीलाई, यदि तपाईँलाई ख्रीष्टमा आफ्नो परिवार बढाउने इच्छा छ भने चाहिँ आफू बढेर देखाउनुहोस्, होइन र? अनि उहाँहरूले त्यसमा उत्साह पाउनु भएको होस्। जीवनमा निराशा चुनौती आउँदा पनि कसरी नम्रता साथ जिउने भनेपछि बेला बेलामा रिस उठ्दो हो, होइन? खराब परिस्थितिमा कसरी प्रेमिलो हुने, नम्र कसरी हुने, जुन चाहिँ गाह्रो परिरहेछ उहाँलाई, यस विषयमा आन्टी के भन्न चाहनुहुन्छ?
खराब अवस्थामा कसरी प्रेमिलो भन्ने?
चुनौतीहरू आइरहेछ, नम्रता साथ जिउन सकिरहेको छैन, कसरी नम्र हुने होला? खराब छ परिस्थिति, प्रेमिलो कसरी हुने म?
यो धेरै पटक समस्या हो होइन, परिवार हुँदाखेरि यस कुरा जुझ्नुपर्छ यस विषयमा। तर ख्रिस्टलाई हेर्ने, हाम्रो उदाहरण चाहिँ ख्रिस्ट हुनुहुन्छ। उहाँ कसरी नम्र बन्नुभयो होइन, कसरी झुक्नुभयो, कसरी धैर्य धारण गर्नुभयो होइन। ख्रिस्टलाई हेर्दै तपाईँ अघि बढ्नुभयो भने अवश्य यसमा विजय पाउनुहुन्छ। उहाँको नम्रतालाई हेर्नुहोस्, उहाँको प्रेमलाई हेर्नुहोस्। उहाँले त तपाईँको निम्ति जीवनै दिने प्रेम गर्नुभयो नि, तपाईँको आफ्नो आफन्तलाई त जीवनै त दिनु पर्दैन नि। खालि तपाईँले प्रेम देखाउनुहोस् न, उहाँलाई पुग्छ नि साँचो प्रेम होइन। अनि ख्रिस्टलाई हेर्दै अघि बढ्नुहोस्। हाम्रो उदाहरण नमुना भनेको ख्रिस्ट नै हुनुहुन्छ।
धेरै धन्यवाद छ। अब हामी एउटा छोटो उत्तर तर्फ एक लाइनमा उत्तर दिने एउटा छ, त्यस विषयलाई तपाईँ के भन्नुहुन्छ? दिदी, साथी भन्ने बित्तिकै यसलाई तपाईँ कसरी व्याख्या गर्नुहुन्छ? साथी।
साथी भन्ने बित्तिकै मानिस सामाजिक प्राणी हो होइन, अनि ऊ समाजमा रहन्छ, उसलाई साथी चाहिन्छ होइन, सबै चाहिन्छ। अनि ऊ एक्लो बस्नु सक्दैन। जब एउटा व्यक्ति एक्लो कतिखेर बस्छ भने जब उसको दिमागमा मनमा समस्या हुन्छ होइन, उसलाई साथी बेगर बस्नु मन लाग्छ, त्यो भनेको समस्या हो। त्यसैले साथी भनेको चाहिँ हामीलाई चाहिन्छ, हामी मानिसलाई। अनि सबै साथी भन्ने बित्तिकै फेरि एकदमै हुन्छ नि त्यो चिप्केर छुटिनै नसक्ने पनि होइन होइन। साथी हुनुपर्छ, तर हरेक कुराको एउटा सीमा हुन्छ नि त। अब त्यतिकोमा रहेर साथी बनाउनुपर्छ, बनिनुपर्छ। र हाम्रो कति कुराहरू सेयर गर्नलाई हामी हाम्रो अभिभावकसँग सक्दैनौँ होला, हामी साथीसँग सक्छौँ। एउटा विश्वासयोग्य साथी हुनसक्छ हाम्रो, भन्न सक्छौँ, हरेक कुराहरू पोखाउन सक्छौँ। त्यसैले साथी चाहिँ त्यस प्रकारले लिन्छु, आफ्नो कुराहरू राख्न सक्ने हुनु पर्यो होइन। अनि हिँड्दा डुल्दा पनि एक्लै, बाइबलमै छ होइन, एक्लै हिँड्नुभन्दा दुईजना हिँड्नु असल हो। साथीको कुराहरू आउँछ त्यहाँ, साथी चाहिँ महत्त्वपूर्ण छ, चाहिन्छ।
जीवन साथी के हो आन्टी?
एक शब्दमा भन्नुपर्ने,
एक वाक्यमा भनौँ न,
एक वाक्यमा
व्याख्या त भइहाल्छ।
एउटा युवतीले कसरी बुझ्नु राम्रो हुन्छ जीवन साथीको विषयमा?
के व्याख्या गर्नुपर्ने? अब जीवन साथी चाहिँ साथीभन्दा फरक हो होइन। साथी चाहिँ छोड्न सकिन्छ, कुनै बेला छोडिन्छ पनि, परिस्थितिले छोडाउँछ पनि, तर जीवन साथीलाई चाहिँ छोड्न मिल्दैन। मृत्युले अलग नपारेसम्म छोड्न मिल्दैन। त्यसैले गर्दा जीवन साथी है, अनि यो अत्यन्तै महत्त्वपूर्ण साथी, मृत्युले बाहेक कसैले अलग नपार्ने साथी के हो? जीवन साथी।
त्यही भएर सोचेर बिहा गर्नु पर्यो।
हो नि।
अर्को साथीको साथ ठिक छैन भनेर छोड्नु पायो।
अनि यसरी सोच्नु भएन कि म बिहा गर्छु अनि 2-4 वर्ष बसी हेर्छु, मन मिलेन भने छोडिदिन्छु भनेर जीवनसाथी रोज्नु भएन होइन।
पायो है, त्यो पाएन, भएन,
साथीहरू धेरै आउँछन्, छुटिन्छन् पनि होइन।
छुटिन्छन्।
हाम्रो जीवनमा हामी बच्चा बेलामा मिल्ने साथी अर्कै थियो होला, अलि ठुलो भएपछि अर्कै भयो, अहिले अर्कै होला।
तर जीवनसाथी त सधैँ एउटै रहन्छ होइन।
तपाईँले दिदीलाई मैले प्रश्न गरेँ, तपाईँले विवाहलाई कसरी हेर्नुभयो? विवाह विवाह
विवाह परमेश्वरले दिनुभएको अमूल्य गिफ्ट भनौँ न, उपहारै हो होइन। अनि परमेश्वरले जीवनभरको साथीको निम्ति एउटा व्यक्तिलाई, पुरुषलाई महिलालाई दिनुभएको सम्बन्ध हो त्यो होइन, जसलाई परमेश्वरले अघि आन्टीले पनि भन्नुभयो, बाइबलमा पनि स्पष्ट लेखेको छ, मृत्युले बाहेक कुनै पनि कुराले अलग नपारोस्, चाहे मान्छेले होला, समाजले होला होइन, आफन्तले होला, कुनै कुराले पनि अलग नपारोस्। त्यसैले विवाह भनेको चाहिँ एउटा बन्धन हो जहाँ चाहिँ दुई व्यक्ति एक हुन्छन् नमरुन्जेलसम्मको लागि, मृत्युले मात्रै अलग पार्छ। त्यो
ल, धन्यवाद। कुमारी अवस्था, विवाह नगर्दाको कुमारी अवस्था, विवाह नगर्दा मात्र कुमारी अवस्था अथवा कुमारी अवस्था के हो, कसरी बुझ्नुहुन्छ, बुझाउनुहुन्छ यो शब्दलाई?
कुमारी अवस्था भनेको चाहिँ विवाह नगर्दा नै हो हैन। विवाह गरेपछि चाहिँ कुमारीत्व तोडिन्छ है। त्यसैले गर्दा यो कुमारी अवस्था अत्यन्तै महत्त्वपूर्ण अवस्था हो कि विवाहपूर्वक यो कुमारीत्व तोडिनु हुँदैन है। त्यसैले गर्दा एउटा विवाह गर्ने व्यक्तिले पनि एउटा त्यो व्यक्ति चाहिँ आफ्नो जीवनसाथी चाहिँ कुमारी भएको चाहन्छ है। अब तपाईहरूलाई भन्नु उचित वा होइन, तर त्यो कुमारीत्व तोडिएको छ वा छैन विवाहले प्रकट गराउँछ, विवाहमा प्रकट हुन्छ। त्यसैले गर्दा म के भन्छु भने युवतीहरूलाई विवाहपूर्वक कहिले पनि कुमारीत्व नतोड्नुहोस्। यो अत्यन्तै यसलाई पवित्र राख्नुपर्छ। यो कुमारीत्वलाई हामीले जोगाइराख्नुपर्छ, पवित्र राख्नुपर्छ। यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो।
कतिजना अब यहाँ अहिले नयाँ जेनेरेसनमा हुनुहुन्छ होइन, कुमारीत्वको अर्थ बुझ्नुभयो कि भएन जस्तो पनि लाग्यो मलाई। बुझ्नुभयो होला। सेवाकाई के हो जस्तो लाग्छ दिदी तपाईँको जीवनमा? सेवाकाई के जस्तो लाग्छ?
सेवकाई भनेको म चाहिँ परमेश्वरले हामीलाई यति महान प्रेम गर्नुभयो होइन, अनि त्यो महान प्रेमको साटोमा हामीले दिएर त्यो प्रेमको ऋण चुक्ता गर्न सक्ने त हामीसँग कुनै पनि क्षमता छैन, हामी त्यो तिर्न पनि सक्दैनौँ होइन।
छैन।
तर म बाँचुन्जेल प्रभुले यति ठुलो प्रेम मेरो निम्ति गर्नुभयो, आफ्नै पुत्र ख्रीष्ट येशूलाई दिनुभयो भने म मेरो जीवनका केही कुराहरू परमेश्वरलाई अर्पेर उहाँको निम्ति खर्चिन चाहन्छु भन्ने नै सेवकाई हो जस्तो लाग्छ मलाई।
जुन प्रेमको प्रतिक्रिया
उहाँले मलाई गर्नुभएको प्रेमको त्यो के भन्ने, अब ऋण त तिर्न सक्दैन होइन, तर मैले आफ्नो स्वेच्छाले म प्रभुलाई मेरो जीवन दिन चाहन्छु भनेर गरिने कार्य।
होइन। कतिजनाले म सेवाकाई कसरी गरौँ भनेर पनि सोध्नु भएको छ। मलाई लाग्छ उहाँले उत्तर पाउनुभयो होला। त्यो बुझाइबाट आउने रहेछ नि त सेवाकाई, प्रभुको प्रेमको बुझाइबाट अनि आउने घचघच्याहट।
त्यो बुझिसकेपछि चाहिँ एउटा व्यक्तिले जब गहिरो रूपमा परमेश्वरको प्रेमलाई, त्यो महानतालाई, त्यो अनुग्रह कृपालाई बुझिसकेपछि ऊ प्रभुको निम्ति केही नगरी रहनै सक्दैन।
चुप बस्न सक्दैन।
के दिउँ के दिउँ भन्ने हुन्छ नि, एउटा कुनै घरमा पाहुना आयो भने कति कसैलाई हुन्छ नि उत्सुकता, म उहाँलाई के दिएर खुसी पारौँ त भन्ने हुन्छ नि।
सट्टा, प्रेमको सट्टा
साँचो रूपमा प्रभुलाई पछ्याउने, प्रभुलाई प्रेम गर्ने व्यक्तिलाई पनि त्यही हुन्छ, म के दिएर प्रभुलाई खुसी पारौँ त मेरो जीवन, होइन, त्यस्तो हुन्छ क्या।
हुन्छ। मेरो विचारमा आन्टीमा केही छ त प्रश्न, के अरे उत्तर यसमा अझै थप्नु मन लागेको?
सेवाकाईको विषयमा त्यही हो।
हजुर।
प्रेमको, उहाँको त्यो महान प्रेमको सट्टामा हामीले दिने केही कुरा होइन, उहाँको कार्य गर्नु नै सेवाकाई हो है।
भनेपछि सेवाकाई चाहिँ परमेश्वरको प्रेममा आधारित छ होइन त? अब अन्तमा यहाँ हुनुभएका हाम्रा साथी भाइ बहिनीहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ आन्टी?
अब आज जति पनि अब प्रश्न उत्तर गरियो, मलाई आशा छ तपाईँहरूले केही न केही शिक्षा लिनुभएको छ, यसबाट पाउनु भएको छ भन्ने मलाई लाग्छ।
र अब यसरी नै तपाईँहरू अघि बढ्दै जानुहोस्। तपाईँहरूको लागि यो सुन्दर भविष्य, एकदमै उज्जवल भविष्य छ। कहाँ छ? प्रभुमा छ है। किनभने प्रभुतिर अघि बढ्नुहोस्, प्रभुलाई हेर्नुहोस्, प्रभुलाई अगुवा बनाउनुहोस् होइन। अनि तपाईँको आफ्नो जीवनमा जहिले पनि परमेश्वरलाई पहिलो स्थान दिनुहोस् सबै कुरामा है। तपाईँको व्यक्तिगत जीवनमा होइन, सबै कामकाज सबै कुराहरूमा तपाईँले प्रभुलाई पहिलो स्थान दिनुहोस् र प्रभुको इच्छामा आफूलाई सुम्पिनुहोस् र तपाईँको भविष्य उज्जवल, तपाईँको सुन्दर होइन भविष्य अवश्य हुनेछ। तपाईँ आत्तिनु पर्दैन, हरेस खानु पर्दैन, मैले कस्तो श्रीमान पाउने हो, कहाँ होला, के होला, तपाईँ होइन मनलाई एकदमै छटपटाउनु पर्दैन। सबै कुरा प्रभुमा राख्नुहोस्, सबै कुरा प्रभुले गर्नुहुन्छ तपाईँको लागि है।
हेर्नुहोस्, उहाँबाट हामीले एउटा उत्साह अनि सन्देश पाएका छौँ। दिदी, हाम्रा बहिनी अनि हामी सबैजनालाई तपाईँको जीवनबाटको सिकाइ भोगाइहरूबाटको केही सन्देश छ त?
म तपाईँहरूलाई के सन्देश दिन चाहन्छु भने, जो यहाँ धेरैको कुराहरू क्वेसनहरू सुन्दाखेरि कतिलाई यहाँ प्रभुको सेवामा अघि बढ्ने इच्छा छ हैन, म कसरी अघि बढौँ, के गरौँ भन्ने त्यो प्रश्नहरू उठिरहेको मैले यहाँ देखेँ हैन। प्रभुको सेवा गर्नु भनेको क्रुस उठाउनु हो, दुःख उठाउनु हो हैन, हामीलाई बाइबलले स्पष्ट भन्दछ। त्यसैले यो अपेक्षा चाहिँ नराख्नुहोस् कि प्रभुको सेवा गर्दा सबै राम्रो राम्रो, सबैले तारिफ गर्छन्, सबैले वाह कति राम्रो गरेको भन्छन्। परिवारबाटै सुरु हुन्छ विद्रोह। प्रभुको सेवा गर्छु भनेर अघि बढ्दाखेरि विश्वासी नै छन् भने पनि त्यो कुरा बुझेको हुँदैनन्, जबसम्म उनीहरू सेवकाईभित्र पसेको हुँदैन परिवारको व्यक्तिहरू। अनि त्यो भएपछि तपाईँमा सङ्घर्ष हुन्छ। तपाईँ त्यो दुःख उठाउनका निम्ति हरेक दिन ख्रीष्टको क्रुस उठाएर अघि बढ्नका निम्ति तयार हुनुपर्छ। सेवामा अघि बढ्ने इच्छा राख्नु भएको छ भने पहिला तपाईँको हृदय त्यस अनुसारको बनाउनुहोस्। म जे जस्तो आइपरे पनि, जस्तो अवस्थामा पर्नु परे पनि म प्रभुको सेवाबाट पछि हट्दिनँ भन्ने एउटा प्रभुसँग आफ्नो व्यक्तिगत प्रतिज्ञा बाँध्ने कुरा त्यो गर्नुहोस् होइन। अनि उत्साह हौसलाको कुरा आउँदै आउँदैन। मलाई पनि आएको थिएन, यहाँ आन्टीलाई पनि आएको थिएन होइन। अनि यहाँ अरू धेरै हुनुहुन्छ जसले चाहिँ परिवारको आफन्तको साथ सपोर्ट खोजिरहनु भएको छ होला, प्रभुको सेवा गर्न म अघि बढ्नलाई साथ दिए हुन्थ्यो, उत्साह दिए हुन्थ्यो भनेर। त्यो पाउनेवाला छैन होइन। किनभने म अघि बढ्दा पनि मलाई मेरो बुवाले यसरी भन्नुभएको थियो, जोगीहरू मात्रै हिँड्छन् त्यसरी होइन, सधैँ चर्च, सधैँ चर्च, बुधबार चर्च, शनिबार चर्च, सोमबार सङ्गति होइन, बिहिबार शुक्रबार, त्यो पहिला चाहिँ सोमबार हुन्थ्यो प्रायः जसो। अनि त जोगी हुन चाहने हो भने त्यसरी हिँड, होइन भने काम गर भन्नुहुन्थ्यो होइन। त्यस्तो हुन्छ, विश्वासी नै भए पनि उत्साह पाइँदैन। ती सबै कुराहरू लिएर बोकेर अघि बढ्नलाई तयार हुनुपर्छ, म त्यही भन्न चाहन्छु।
धन्यवाद हाम्रो आन्टी अनि दिदीलाई। साथीहरू, तपाईँहरूले आज पक्कै पनि केही न केही आशिषहरू पाउनुभएको छ, सन्देशहरू पाउनुभएको छ, साथमा तपाईँहरूको व्यक्तिगत प्रश्नहरूको उत्तर। कसैलाई केही छुटेको जस्तो लाग्छ त? मलाई लाग्छ तपाईँहरूलाई पनि उत्साह भएको छ। र केही प्रश्नहरू गर्न चाहनुहुन्छ भने हुन्छ, हामी अब अन्त्य गर्नेछौँ हाम्रो आजको साथी संगति सभालाई। आन्टीहरूलाई धेरै धेरै धन्यवाद छ, दिदीलाई पनि धेरै धेरै धन्यवाद छ। हाम्रो अन्तिम प्रार्थना गरेर हामी अन्त्य गर्नेछौँ। आदरणीय आन्टीले